अलि ठुलो क्षति भयो त्यो।
त्यो बेलाको।
त्यहाँ अलि माथि चाहिँ जानुपर्ने तलबाट यता चुनमाङबाट यता खुम्चेरीबाट तल खोला झरेर माथि निस्केर हमला गरेको हो। अनि यसरी चाहिँ जानुपर्ने माथि टपमा भएको, तर बलियो फोर्टिफिकेसन उसले बनाएर तार बार र बाहिर बम पनि बिछ्याएर बसेको र त्यहाँ अलि ठुलै क्षति भयो। रातभरि लडाइँ भयो र बिहान पखसम्म चाहिँ अब अलि पिपलको मेलगैरीमा चाहिँ त्यहाँ चाहिँ गाउँमा घरमा सुतिरहेका खत्री बन्धुहरूलाई चाहिँ जङ्गलमा लगेर 6 जनालाई एकै ठाउँमा चाहिँ पहिलोपटक चाहिँ त्यहाँ हत्या गर्यो। आक्रमणमा 7औं डिभिजन माथि कैलाशनगरतिरबाट पश्चिमाञ्चल एफएम भएको ठाउँमा चाहिँ हामीले एउटा माथिल्लो पोस्ट बनाएको थियौँ, ब्याक फोर्स, र 7औं डिभिजन त्यो बेल्टबाट तल गएको थियो। अनि त्यहाँ रातभरि चाहिँ लडाइँ भयो। त्यहाँ पनि एउटा घटना चाहिँ के भयो भने त्यही रुङ्गा जाने क्रममा त्यो सिमरुतुदेखि अलि अगाडि चाहिँ पानी परेको थियो। राति हामी चाहिँ रुङ्गामा।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। सदाको बसाइ जस्तै आज पनि हाम्रा अतिथिसँग रहेर हिजोका अनुभव अनुभूतिको विषयमा, हिजोको इतिहासको विषयमा कुराकानी गर्न उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ बसन्त कुमार शर्मा। उहाँलाई तत्कालीन जनयुद्धको समयमा र अहिले पनि उहाँलाई कुशल भनेर चिन्ने गरिन्छ। उहाँ अहिले नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य तथा रुकुम पश्चिम जिल्लाको चाहिँ जिल्ला इन्चार्ज पनि हुनुहुन्छ। उहाँसँग रहेर आज हामी कुराकानी गर्नेछौँ। उहाँ जनयुद्धको थालनीदेखि नै उहाँ भूमिगत हुनुहुन्थ्यो। सर्वप्रथम आजका हाम्रा अतिथि बसन्त कुमार शर्मा कुशल सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
ठिकै छ।
तपाईँ अहिले पनि राजनीतिमै सक्रिय हुनुहुन्छ होइन?
हो,
अब यो राजनीति यात्रामा कसरी जोडिनु भयो? तपाईँ रुकुम पश्चिमकै हुनुहुन्छ, बाल्यकाल यतै बिताउनु भयो। रुकुम भनेको अहिले कर्णाली प्रदेशमा पर्छ होइन, यो पश्चिम चाहिँ। अब यहाँको त्यो समय बाल्यकाल कसरी बिताउनु भयो, कस्तो थियो, कसरी सम्झिनुहुन्छ अहिले?
ठिक छ, धन्यवाद सुमनजी। अब मैले मेरो आफ्नो राजनीतिक सुरुवातको कुरा गर्दा मेरो विद्यार्थी कालमा हामी पुग्नुपर्छ।
हजुर
म चाहिँ 2042 सालमा 6 क्लासमा पढ्ने बेलामा, त्यति बेला पञ्चायती व्यवस्था नै थियो। म दिव्य चक्षु निम्न माध्यमिक विद्यालय रुङ्गा, पहिले रुङ्गा गाविसमा, त्रिवेणी गाउँपालिकाको रुङ्गामा हो। मैले त्यहाँ 6-7 क्लास त्यहाँ पढेको। 6 क्लास पढ्ने बेलामा त्यहाँ हाम्रो केही विद्यार्थी साथीहरू र त्यहाँ पढाउने सरहरूको माध्यमबाट म चाहिँ अखिलमा भूमिगत ढङ्गले सङ्गठित भएको हो 42 सालमा।
हजुर।
त्यति बेला सुरुमा सङ्गठित हुँदा मलाई चाहिँ के थाहा थिएन भने धेरै राजनीतिक कुराहरू त थाहा थिएन, तर पञ्चायती व्यवस्थाले वाक स्वतन्त्रता, सङ्गठित हुने अधिकार, अरू चाहिँ लेख्ने, छाप्ने, बोल्ने जस्ता कुराहरूमा पनि प्रतिबन्ध लगाएको हुनाले भूमिगत रूपमा चाहिँ लुकीछिपी काम गर्नुपर्छ, सङ्गठन गर्नुपर्छ भनेर त्यति बेला 42 सालमा म अखिलमा सङ्गठित भएँ। र त्यसपछि लगातार विद्यार्थी कालमा 45 सालको जनआन्दोलन हुनुभन्दा अगाडि एउटा चाहिँ हामीले भूमिगत रूपमा चुनबाङको जङ्गलमा चाहिँ जिल्ला भेला भएको थियो विद्यार्थी सङ्गठनको। त्यो भेलापछि लगतै 46 सालको जनआन्दोलन भयो। त्यस क्रममा हामीले चाहिँ भूमिगत रूपमा काला झन्डाहरू गाड्ने, पोस्टरहरू टाँस्ने, वाल पेन्टिङहरू गर्ने र मसाल जुलुसहरू पनि गर्ने गरेर हामीले विभिन्न ठाउँहरूमा चाहिँ त्यस्ता कार्यक्रमहरू गऱ्यौँ। मैले सिमरुतुमा हाम्रो विद्यार्थी सङ्गठन अहिले चाहिँ त्रिवेणी गाउँपालिकाको सिमरुतु मावि छ, त्रिवेणी मावि, त्यहाँ चाहिँ 8 देखि 10 क्लास मैले त्यहाँ पढेको। त्यहाँबाट मैले एसएलसी त्यहीबाट पास गरेको हो। त्यस क्रममा मैले त्यहाँ त्यो पञ्चायत विरोधी आन्दोलनमा हामीले त्यसरी विद्यार्थी सङ्गठनको तर्फबाट भूमिका निर्वाह गऱ्यौँ। र त्यही क्रममा जब 45-46 सालको जनआन्दोलनपछि बहुदलीय व्यवस्था स्थापना भयो, बहुदल आइसकेपछि विभिन्न राजनीतिक पार्टीहरू देशमा चाहिँ बाहिर खुला स्थितिमा आए। त्यति बेलामा अब कम्युनिस्ट कङ्ग्रेस भन्ने खासमा चाहिँ दुईटा पार्टी चर्चामा थियो। र त्यति बेलासम्म अब हामी बहुदल आइसकेपछि पनि वैशाखमा यहाँ हाम्रो सदरमुकाममा एउटा सभा भएको थियो, त्यो कम्युनिस्ट पार्टीको आयोजनामा भएको थियो त्यो। त्यति बेला हाम्रो अहिले जनार्दन शर्मा प्रभाकर हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँतिर पढ्ने।
उहाँ चाहिँ बहुदल आइसकेपछि वैशाखको 1-2 गतेतिर हो सायद उहाँ त्यही सिमरुतो हुँदै आउनुभएको थियो। त्यस क्रममा हामीले एउटा कार्यक्रम गरेका थियौँ त्यहाँ खुला सिमरुतोमा विद्यार्थी सङ्गठनको तर्फबाट मैले नै त्यहाँ सञ्चालन गरेर आयोजना गरेर हामीले कार्यक्रम गऱ्यौँ। त्यही बेला कम्युनिस्ट पार्टी खुला त्यहीँबाट सुरु भएर वैशाख 6 गते हामीले विशाल सभा गऱ्यौँ सदरमुकाममा यहीँ। त्यसपछि कङ्ग्रेस त्यति बेलासम्म बाहिर आइसकेको थिएन, त्यो कङ्ग्रेस कम्युनिस्टको साझा सभा जस्तो भयो र त्यसपछि जिल्लामा पार्टी निर्माणका कामहरू सुरु भए। म त्यही क्रममा 10 क्लासमा पढ्ने बेलामै पार्टी त्यति बेला नेकपा मसाल भन्ने थियो, मोटो मसाल, प्रचण्डको नेतृत्वमा।
हजुर
त्यो मोटो मसालको पार्टी सदस्य मैले 47 सालमा प्राप्त गरेपछि म त्यहाँको सेल कमिटीमा कमिटेड भएँ पार्टीको र विद्यार्थी सङ्गठनको म जिल्ला कमिटी हुँदै म 52को जनयुद्ध सुरु हुने बेलामा म अखिल क्रान्तिकारीको चाहिँ रुकुमको जिल्ला संयोजक थिएँ। म 51देखि मैले संयोजकको काम गरिरहेको थिएँ जिल्ला विद्यार्थीको।
हजुर,
र 53मा जनयुद्ध सुरु भइसकेपछि 53मा चाहिँ मैले छोडेर हाम्रो अर्को जुन कुमारी रोकालाई संयोजक बनाएर मैले चाहिँ विद्यार्थी सङ्गठनबाट बिदा लिएर म पार्टीको काममा गएँ। र मलाई जनयुद्ध सुरु भइसकेपछि पार्टीले जिल्ला कमिटीमा पार्टीको त्यति बेला नेकपा मसालकै पार्टीको जिल्ला कमिटीमा मलाई लिएपछि म पार्टीको काममा पार्टीको भूमिकामा चाहिँ सक्रिय भएँ। विद्यार्थी सङ्गठनमा अरू साथीहरू आउनुभयो,
त्यो सङ्गठनको भूमिकामा आउनुभयो होइन?
सङ्गठनको भूमिका म पार्टी सङ्गठनको भूमिकामा आएँ। र जनयुद्ध सुरु हुने अब यहाँ तपाईँले अब अलिकति सुरुवातको कुरा यसरी राजनीतिमा लागेको भन्ने भयो, तर प्रेरित केले गर्यो त राजनीतिमा लाग्ने भन्ने सन्दर्भमा म चाहिँ त्यति बेला हामीले गाउँठाउँमा देख्थ्यौँ मान्छे, हामीले विद्यार्थीहरूले पढ्न चाहने चाहिँ पढ्ने सुविधाहरू स्कुलहरू नजिकमा थिएनन्, पढ्नको लागि चाहिँ आर्थिक जो पुर्याउने अब अलिकति विपन्न वर्गका हामीले पढ्ने खालको चाहिँ त्यस्ता सुविधा सम्पन्न स्कुलहरू थिएनन् र अभाव थियो, शैक्षिक सामग्रीको अभाव थियो, मतलब फी तिर्ने हाम्रो चाहिँ आर्थिक अवस्थाको अभाव थियो।
भन्ने
र फेरि एउटा विभेद गाउँमा चाहिँ हुने खाने र नहुनेहरूको बिचको विभेद थियो र अब चाहिँ अलिकति हुने खानेहरूले चाहिँ अलिकति शोषण दमन गर्ने, उत्पीडन गर्ने, अलि दलित निमुखा भनेकाहरूलाई अर्को हेयको भावनाले हेर्ने, समाजमा एउटा विभेद जो थियो, गरिब धनी गरिबको जुन कुरा समाजमा अलि व्याप्त देखियो, यो धनी गरिब हटाउने, समाज सबैलाई समान बनाउने भनेको पार्टी कम्युनिस्ट पार्टी हो, कम्युनिस्ट व्यवस्था हो। त्यसले चाहिँ धनी गरिबको कुरा हटाउँछ, सबै समान हुन्छन्, सबैलाई चाहिँ सामाजिक रूपले न्याय हुने व्यवस्था हुन्छ कम्युनिस्ट पार्टीमा भन्ने भएपछि कम्युनिस्ट पार्टीतिर म चाहिँ आकर्षित भएँ। र त्यसपछि हामीले इतिहासहरू हेर्दै गयौँ, अब चिनको, रुसको, अब जनवादी क्रान्तिको इतिहासहरू, कम्युनिस्ट आन्दोलनको इतिहासहरू पनि हेरियो र कम्युनिस्ट पार्टीमा त्यसले प्रेरित गर्यो। र हाम्रो ठाउँमा भएको समाजमा, हाम्रो गाउँमा भएका विभेदहरू, शोषण उत्पीडनका कुराहरूले चाहिँ त्यसरी राजनीतिमा लाग्न प्रेरित गर्यो। अब फेरि 46 सालको जनआन्दोलनपछि रुकुममा पनि के थियो भने हामी कम्युनिस्ट पार्टी भनेर सक्रियतापूर्वक चाहिँ जिल्लाव्यापी सङ्गठन विस्तार गरेर कम्युनिस्ट पार्टी चाहिँ बढाउने काममा त लाग्यौँ। अब 48 सालको स्थानीय तहको निर्वाचनमा, स्थानीय तह होइन, प्रतिनिधि, त्यति बेलाको प्रतिनिधि सभाको निर्वाचनमा दुईवटा निर्वाचन क्षेत्र थियो यहाँ। एउटा निर्वाचन क्षेत्रमा चाहिँ खड्गबहादुर बुढाले त्यति बेला पार्टीले फेरि के गरेको थियो भने त्यति बेला भूमिगत थियो मोटो मसाल, नेकपा मसाल भन्ने चाहिँ बाहिर खुला थिएन, प्रचण्ड महामन्त्री भएको त्यो पार्टी भूमिगत थियो। तर त्यो खुला मोर्चाको रूपमा बाहिर संसदीय काम गर्ने मोर्चा बाबुराम भट्टराईको अध्यक्षतामा संयुक्त जनमोर्चा नेपाल भन्ने चाहिँ वैधानिक मोर्चा थियो। त्यो मोर्चाबाट त्यति बेला हामीले चुनावमा भाग लिएका थियौँ र त्यसरी चुनावमा भाग लिँदाखेरि देशभरिमा 9वटा सिट त्यति बेला जनमोर्चाले जित्यो। त्यो मध्ये एउटा सिट चाहिँ हाम्रो यो निर्वाचन क्षेत्रबाट खड्गबहादुर बुढा हुनुहुन्थ्यो, दुईवटा रोल्पाबाट थियो।
यो रुकुमको एउटा निर्वाचन
पश्चिम 2 नम्बर निर्वाचन क्षेत्रमा पनि हामी जितको नजिकै पुगेका थियौँ, थोरै केही सयले हाम्रो जनार्दन शर्माले त्यति बेला हार्नुभयो, नेपाली काङ्ग्रेसले जित्यो 2 नम्बरमा, 1 नम्बरमा चाहिँ कम्युनिस्ट जित्यो। र त्यही बेलामा चाहिँ स्थिति के थियो भने 47 सालमा जब कङ्ग्रेसले बहुमतको सरकार बनायो अनि जिल्लामा चाहिँ कङ्ग्रेसी चाहिँ आतङ्क यति चाहिँ व्यापक भयो कि चाहिँ सबै शिक्षकहरूलाई चाहिँ कङ्ग्रेसको चाहिँ सदस्यता नलिने भने जागिरमा चाहिँ इन्ट्री नहुने, सरुवा नहुने, बढुवा चाहिँ मतलब विभिन्न ठाउँमा पोस्टिङ हुने कुरामा, हटाउने कुरामा, आयोगमा लिने कुरामा पनि त्यो कुरा चाहिँ दबाब शिक्षकहरूमा, कर्मचारी क्षेत्रमा त्यस्तै, र बाहिर चाहिँ जनतालाई पनि विभिन्न ढङ्गले दुःख दिने र झुटा मुद्दा लगाएर अनि चाहिँ कङ्ग्रेसले नै झुटा मुद्दा लगाएर हुलाउने प्रहरीमा, अनि फेरि त्यहीँ चाहिँ आफैले छुटाएर नाटक गरेर छुटाएर चाहिँ फेरि आफ्नो कङ्ग्रेसको सदस्यता दिलाउने, त्यस्तो गर्ने। र त्यो झुटा मुद्दा लगाउने काम चाहिँ व्यापक भइसकेपछि त्यति बेला जनमोर्चाको तर्फबाट हामीले पार्टीको तर्फबाट पनि भूमिगत रूपमा र खुला रूपमा जनमोर्चाको तर्फबाट अब कङ्ग्रेसीकरणका विरुद्धमा, कङ्ग्रेसी आतङ्कका विरुद्धमा चाहिँ राज्य आतङ्कका विरुद्धमा विभिन्न सभाहरू गर्ने, अभियान चलाउने र त्यसको चाहिँ सङ्घर्ष गर्ने काम हामीले गऱ्यौँ। विभिन्न ढङ्गले चाहिँ त्यति बेला चाहिँ नेपाल बन्द जस्ता चाहिँ कार्यक्रमहरू गरिन्थ्यो र सरकार संसदीय व्यवस्थाको भण्डाफोर गर्ने र जनयुद्धको तयारी गर्ने भनेर पार्टीले चाहिँ संसदमा भाग लिएको थियो चुनावमा। अनि त्यसपछि त्यो वातावरणले के बनायो भने कङ्ग्रेसीकरण, कङ्ग्रेसी जो आतङ्क भयो त्यसले चाहिँ कम्युनिस्ट बढाउन थप भूमिका खेल्यो। र त्यही क्रममा रोमियो अपरेसन चाहिँ सञ्चालन भयो रोल्पा रुकुम होइन। त्यो रोमियो अपरेसनको क्रममा रोल्पामा दुईजना मानबहादुर र लोकबहादुर भन्नेलाई त्यहाँ चाहिँ मेलामा हत्या गरियो होइन। त्यसपछि यहाँ पनि रुकुममा पनि थुप्रै राज्य आतङ्क लगाएर मान्छेहरू चाहिँ फरार हुनुपर्ने स्थिति भयो। कैयौँ चाहिँ कार्यकर्ता कम्युनिस्ट नेताहरूलाई चाहिँ झुटा मुद्दा लगाएपछि कैयौँ फरार भएर भूमिगत हुने स्थिति चाहिँ बन्यो र अरू थुप्रैलाई दुःख दियो, कतिपय जेल नेल थुप्रै चाहिँ साथीहरूले भोग्नु पर्यो। अनि त्यसो भएपछि त्यसले चाहिँ के गर्यो भने थप जनयुद्धको लागि चाहिँ थप भूमि चाहिँ तयार गर्ने काम गर्यो र संसदीय व्यवस्थाले पनि जनताका जनजीविकाका सवालहरू, राष्ट्रियताको सवालमा ठिक ढङ्गले चाहिँ काम सरकारले नगरेपछि अब त्यसको चाहिँ भण्डाफोर गर्न गएको हाम्रो सांसदहरूको टोलीले सदनबाट भण्डाफोर गर्ने, बाहिर हामीले व्यापक अभियान चलाउने गरेर जनयुद्धमा जाने चाहिँ वातावरण तयार भयो। र रोमियो अपरेसनपछि अब त्यति बेला चाहिँ ग्रामीण वर्ग सङ्घर्ष भनेर नेकपा मसालले चाहिँ त्यो काम जाली फटाका विरुद्धमा चाहिँ सङ्घर्ष गर्ने, कतिपय ठाउँमा चाहिँ त्यस्ता जाली फटाहरूलाई कारवाही पनि गर्ने गरी चाहिँ त्यो कार्यक्रम अगाडि बढायो। र त्यसले चाहिँ के गर्यो भने जनयुद्धको वातावरण पृष्ठभूमि तयार भएर 2052 साल फाल्गुन 1 गते चाहिँ जनयुद्धको सुरुवात भयो। जनयुद्ध सुरु हुने क्रममा चाहिँ सुरुमा के थियो त भने फौजी सङ्गठन चाहिँ तीन प्रकारको सङ्गठन बनाएको थियो पार्टीले। त्यो जनयुद्धमा जानुभन्दा पहिले चाहिँ यहाँ रोल्पा रुकुममा चाहिँ सिज अभियान चलेको थियो। सिज अभियान 1 2 3 भनेर चाहिँ त्यति बेला बादल यो ब्युरोको इन्चार्ज हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा त्यो अभियान चलेको थियो। त्यही क्रममा ग्रामीण वर्ग सङ्घर्ष हुँदै त्यति बेलाको चाहिँ लडाकु सङ्गठन दस्ता कसरी बनाउने भन्ने कुरा पार्टी केन्द्रले के भनेको थियो भने स्थानीय तहमा स्वयंसेवक दल, एरिया स्तरमा चाहिँ सुरक्षा दल र जिल्लामा लडाकु दल यो बनाउने काम चाहिँ गरेको थियो। र हाम्रो यो रुकुम जिल्लामा एउटा लडाकु दल थियो, त्यसको चाहिँ कमान्डर दौलत घरती भने विजय घले भन्छौँ हामी। उहाँ चाहिँ उहाँ त्रिवेणी प्रहरी चौकी आक्रमणको क्रममा चाहिँ उहाँ शहीद हुनुभयो। दौलत घरतीको नेतृत्वमा लडाकु दल थियो, जिल्लामा त्यो एउटा लडाकु दल थियो। त्यसपछि जिल्लामा एरियाहरू थिए, पार्टीका एरिया कमिटीहरू अन्तर्गत चाहिँ सुरक्षा दल थियो। र यो मुसिकोट सहितको यो एरिया कमिटीमा मेरै नेतृत्वमा त्यो जनयुद्धमा जाने बेलामा सुरक्षा दल चाहिँ मेरै नेतृत्वमा यहाँ बनेर हामीले जनयुद्धका कारवाहीहरू गरेका थियौँ। र तल तल सेलहरू अन्तर्गत चाहिँ स्वयंसेवक दलहरू थिए। त्यति बेला पार्टीले जनयुद्धमा कसरी जाने भनेर कुरा गर्दा सिन्धुलीको प्रहरी चौकी, रोल्पाको होलेरी र रुकुमको आठबिसकोटको चाहिँ प्रहरी चौकीमा एकै दिन आक्रमण गरेर गोर्खाको चाहिँ कृषि विकास ब्याङ्कमा र उसमा चाहिँ त्यहाँ पनि आक्रमण गरेर चाहिँ एकै दिन यिनी चारवटै ठाउँमा चाहिँ फौजी कारबाहीहरू भए। त्यहाँ लडाकु दलहरूले त्यो कारबाहीहरू गरे। अनि चाहिँ एरिया स्तरमा र चाहिँ तल स्वयंसेवकहरूले पनि व्यापक प्रचारात्मक काम चाहिँ देशव्यापी रूपमा अब त्यो बेला हामीले सुरक्षा दलको तर्फबाट यो सदरमुकाममा ब्ल्याकआउट गर्ने, बत्ती निभाउने चाहिँ काम ब्ल्याकआउट गर्ने, अनि जनयुद्धको बाटोमा अघि बढौँ भनेर एउटा पोस्टर बनाएको थियो पार्टीले, त्यो पोस्टर टाँस्ने र त्यसपछि जनयुद्ध जिन्दाबाद भनेर चाहिँ त्यो अपिल पर्चा यो सबै कुराहरू छर्ने काम चाहिँ मेरो नेतृत्वमा हामीले यहाँ गरेका थियौँ।
सदरमुकाममा।
मेरो नेतृत्वमा यहाँ बनेको त्यो सुरक्षा दल हामी चाहिँ माघको 27 गते हामी झोला बोकेर चाहिँ भूमिगत भएर चाहिँ गएको। हामीले 2-3 दिन तयारी गऱ्यौँ र फागुन 1 गते चाहिँ हामीले त्यो काम गऱ्यौँ। अरू अरू पालिकामा जिल्लाभरि अब त्यसो निरन्तरताको कारवाही भन्ने 1 गते थालनी गरेर 15 दिन निरन्तरताको कारवाही भन्ने चाहिँ पार्टीले गरेको थियो। 1 देखि 15 गतेसम्म लगातार यस्ता कारवाहीहरू भए। कहीँ चाहिँ मसाल जुलुसहरू गर्ने, पोस्टर टाँस्ने, झन्डाहरू चाहिँ टाङ्ने, अनि पोस्टर अपिलहरू गर्ने, विभिन्न ठाउँमा जुलुसहरू गर्ने र कतिपय ठाउँमा अलिकति जाली फटाहरूलाई चाहिँ केही कारवाही पनि गर्ने, यस्ता गरेर तिसौँ हजार चाहिँ सङ्घर्षका गतिविधिहरू त्यो 15 दिनको अवधिमा भए। र हामीले यो यतापट्टि स्यालापाक छ, त्यहाँ चाहिँ हामीले अब 15 दिन पुग्ने क्रममा चाहिँ 13-14 गते नै अब त्यसको समीक्षा गर्ने भन्ने कुरा थियो। हामीले त्यो निरन्तरताको कारबाहीको समीक्षा जस्तो गर्दै थियौँ। पिपलको मेलगैरीमा चाहिँ त्यहाँ राति प्रहरी बाफीकोटमा प्रहरी चौकी थियो, त्यहाँ चाहिँ त्यहाँको प्रहरी चौकी चाहिँ गएर प्रहरी चौकीहरू गएर पिपलको मेलगैरीमा चाहिँ त्यहाँ चाहिँ गाउँमा घरमा सुतिरहेका खत्री बन्धुहरूलाई चाहिँ जङ्गलमा लगेर 6 जनालाई एकै ठाउँमा चाहिँ पहिलोपटक चाहिँ त्यहाँ हत्या गर्यो।
त्यो पहिलोपटक चाहिँ
6 जना चाहिँ मेलगैरी हत्याकाण्ड भनेर भन्छौँ हामीले। पहिलो जना 13 गते त उहाँ गोर्खामा दिलबहादुर रम्तेललाई मारेको थियो। दोस्रो 14 गते चाहिँ पिपलमा चाहिँ 6 जना खत्री बन्धुहरूलाई चाहिँ त्यो जनयुद्धको त्यो ठुलो घटना हो, त्यहाँ चाहिँ हत्याकाण्ड त्यहाँबाट सुरु गर्यो। र त्यसपछि थुप्रै ठाउँमा चाहिँ घरमा भएका बुढापाकाहरू, महिलाहरू, अरूहरूलाई प्रहरीले यति दमन तीव्र पार्यो कि कैयौँ ठाउँमा कुटपिट गर्ने, यातना दिने, कैयौँ मान्छेलाई गिरफ्तार गर्ने र यो क्रम चाहिँ बढ्दै गयो। त्यो सँगसँगै हाम्रो पार्टीले पनि अब सङ्गठनात्मक रूपले अगाडि बढ्ने काम चाहिँ गर्यो।
यो हत्याकाण्ड कुरा गर्नुभयो, उहाँहरू पनि माओवादी हुनुहुन्थ्यो कि सर्वसाधारण के थियो खास?
उहाँहरू चाहिँ समर्थकका हिसाबले चाहिँ हुनुहुन्थ्यो होला, किन त्यहाँ अब माओवादी का नेताहरू कार्यकर्ताहरू बस्ने खाने गर्ने त हुनसक्छ होइन, गाउँको कुरा हो। तर उहाँहरू आफै चाहिँ उसमा युद्धमा हिँडेको कार्यकर्ता चाहिँ हुनुहुन्थेन। सबै चाहिँ हाम्रा समर्थक शुभचिन्तक, अझ कतिपय त साना साना चाहिँ बालबालिका पनि पर्नुहुन्छ तीमध्ये। त्यसपछि त्यो घरमै सुतिरहेको बेलामा चाहिँ घेराबन्दी गर्यो।
एका घरका नै हुनुहुन्थ्यो,
एका घरका होइन, विभिन्न घरका त्यहाँ दुई त्यहाँ खत्रीको चाहिँ बन्धुहरूको त्यो टोलभित्रका चाहिँ हुन्, त्यो उहाँहरूलाई चाहिँ हत्या गर्यो।
टोल छ त्यहाँ
त्यसपछि पार्टीले निरन्तरताको कारबाही सकिएपछि अब जनयुद्धको दोस्रो योजना चाहिँ बनायो पार्टी केन्द्रले। त्यो कार्यान्वयन गर्ने क्रममा हामीले रुकुममा चाहिँ स्क्वाड गठन गऱ्यौँ। रुकुममा चाहिँ त्यो पार्टीको केन्द्रीय कार्यक्रम रहन्छ त्यति बेला।
पहिलोपटक
हाम्रो पार्टीको यहाँको चाहिँ रुकुमको पार्टीले चाहिँ स्क्वाडहरू बनाएर 3वटा प्लाटुन स्तरको 3वटा कमान थियो रुकुममा, पूर्व पश्चिम र मध्य कमान भनेर। त्यो कमान अन्तर्गत चाहिँ स्क्वाडहरू एरियाहरूमा स्क्वाड बनाएर 3वटा प्लाटुन बनायो। त्यो 52को चाहिँ भदौतिर होला सायद, भदौ असोजतिर।
होइन, त्यो स्क्वाड हो
त्यसपछि यहाँ हामीले त्यो गऱ्यौँ। यहाँ चाहिँ हामीले त्यो टिमहरू लडाकु दलमा भएको, सुरक्षा दलमा भएको टिमलाई चाहिँ स्क्वाडमा चाहिँ त्यसरी बनायो। तर 53मा चाहिँ के भयो भने पार्टी अध्यक्ष, अहिले पार्टी अध्यक्ष त्यति बेला पार्टीको महामन्त्री भनिन्थ्यो, कमरेड प्रचण्डको चाहिँ यो भ्रमणको क्रममा यहाँ भूमिगत रूपमै हाम्रो रुकुममा आउनुभएको थियो। रुङ्गामा एउटा चाहिँ पार्टीको प्रशिक्षण कार्यक्रम थियो र 53को पुस 1 गते हाम्रो लडाकु दलको कमान्डर विजय घलेको नेतृत्वमा डोल्पा र रुकुमको सिमानामा त्रिवेणी प्रहरी चौकी थियो। त्यो चौकी आक्रमणको क्रममा उहाँलाई चाहिँ गोली लागेर उहाँ शहीद हुनुभएको थियो। उहाँको श्रद्धाञ्जली सभा पनि र पार्टीको आन्तरिक प्रशिक्षण कार्यक्रम पनि भएर हामीले त्यो रुगामा त्यो कार्यक्रम भइरहेको थियो। त्यो कार्यक्रममा हामीले त्यहाँ चाहिँ स्क्वाडहरू भनेर गरेका थियौँ।
त्यसपछि त्यो चाहिँ अध्यक्ष त्यति बेलाको महामन्त्री कमरेड प्रचण्डले आएपछि अब अहिले हाम्रो स्क्वाड भन्ने तहको चाहिँ हाम्रो स्तर पुगेको छैन। त्यो हतियारको हिसाबले पनि, त्यसको क्षमताको हिसाबले पनि र हाम्रो सङ्घर्षको उचाइको हिसाबले पनि अहिले नै हामीले स्क्वाड भनेर जनमुक्ति सेना घोषणा गर्ने तहमा छैनौँ भनेर फेरि तिनी प्लाटुनहरू विघटन भए। अनि चाहिँ फेरि त्यही स्क्वाडको तहमा, छापमार दलको तहमा चाहिँ विभिन्न ठाउँमा छापमार दस्ता दलहरू बनेर गराउने प्लाटुन चाहिँ विघटन भएर फेरि अर्को चरणमा अर्को योजनामा मात्रै प्लाटुन गठन जनमुक्ति सेनाको निर्माणको कुरा चाहिँ पार्टीले गर्यो। त्यति बेला विघटन गरेर चाहिँ फेरि हामी छापमार कारबाहीमा नै लाग्यौँ। र यो चाहिँ क्रम चाहिँ हाम्रो 2057 सालमा पार्टीको दोस्रो राष्ट्रिय सम्मेलन भयो, इन्डियाको पन्जाबमा भएको थियो। त्यो सम्मेलनमा हामी यहाँ जिल्लाबाट जाने दुई तिनजना मध्येमा म पनि यहाँको प्रतिनिधिको रूपमा गएको थिएँ। त्यही दोस्रो राष्ट्रिय सम्मेलनले पार्टीको विचारलाई चाहिँ प्रचण्ड पथ भनेर हामीले नामाङ्कन गऱ्यौँ। पार्टीको नेतृत्व पनि पहिले महामन्त्री भन्ने हुन्थ्यो, त्यो अध्यक्ष भन्ने चाहिँ त्यो दोस्रो राष्ट्रिय सम्मेलनबाट निर्णय भयो। र त्यसपछि लगतै जनयुद्धको कार्यदिशा पनि फ्युजनको कार्यदिशाको रूपमा सशस्त्र विद्रोह र जनयुद्धको फ्युजन सहितको नेपाली मोडेलको क्रान्ति हुनेछ भन्ने कुरा त्यहाँ हामीले त्यो संश्लेषण गऱ्यौँ। र त्यसपछि लगतै जनमुक्ति सेनाको पनि घोषणा गरेर त्यसको सर्वोच्च कमान्डरको रूपमा प्रचण्ड नै हुने भनेर त्यहाँ निर्णय गरियो। जनसरकारहरू घोषणा गर्ने भन्ने पनि त्यहाँ निर्णय गरिएको थियो। र यो सैन्य सङ्गठनको विकासको क्रम चाहिँ अब त्यस रूपमा अगाडि बढेको हो। अनि फौजी कारबाहीहरूको कुरा पनि म यो सँगसँगै चाहिँ फौजी कारबाहीहरूको कसरी विकास भयो त भनेर हेर्दा धेरै लामो समयसम्म जनमुक्ति सेना भन्ने हामी छापमार दलले एक्सनहरू विभिन्न ठाउँमा कोसिस गरेको, छापमार एम्बुसहरू, माइनिङहरू र विभिन्न ठाउँमा चाहिँ रेडका कारबाहीहरू पनि क्याम्पहरूमा त्यो धेरै ठाउँमा कोसिस त भए तर सफल हुन सकेका थिएन। पहिलो चाहिँ सफल एम्बुस चाहिँ रुकुमको तक्सेरामा, तक्सेरा भन्ने पूर्वी रुकुममा पर्छ अहिले, त्यहाँ चाहिँ घुम्लीबाङमा चाहिँ त्यहाँ गस्तीमा गएको प्रहरीलाई त्यहाँ चाहिँ एम्बुस बसेर चाहिँ कारवाही गरियो र त्यहाँ दुईजना प्रहरी पनि मृत्यु भएर राइफल पनि त्यही बेला पहिलोपटक राइफल कब्जा भयो। त्यति बेलासम्म चाहिँ हाम्रो पार्टीसँग एउटा राइफल थियो, त्यो अलि पुरानो चल्ने खालको होइन। त्यो राइफलको बारेमा प्रशिक्षण गर्ने, पाठपूर्जाहरूको जानकारी गराउने, राइफल कसरी चाहिँ पोजिसन लिनुपर्छ, कसरी चलाउनुपर्छ भनेर त्यो तालिम दिनेको निमित्त एउटा डेमोको रूपमा प्रयोग हुने चाहिँ राइफल थियो त्यो। त्यसको नाम हामीले होल्टाइमर राइफल भनेको थियौँ। त्यो विभिन्न ठाउँमा घुमाएर त्यसले तालिम दिने गरिन्थ्यो।
त्यो एउटा राइफलको प्रसङ्ग हामीले कुरा गर्दै जाँदा पनि गोर्खातिरबाट आएको रोल्फा त्यसलाई गजे राइफल पनि भन्ने गरिन्छ।
हो, त्यो राइफल पहिले कुनै वडा के अरे के वडार भन्नेबाट त्यो पहिले कुनै रूपमा कब्जा भएको थियो, पार्टीसँग रहेछ त्यो पहिलेदेखि।
हजुर
त्यो राइफल चाहिँ प्रयोगमा थियो। तर लडाइँकै उसबाट चाहिँ पहिले हामीले नयाँ राइफल कहीँ हतियार किने पनि थिएनौँ बाहिरबाट, र त्यो चाहिँ पहिलोपटक तक्सेराको चाहिँ कारवाहीबाट राइफल कब्जा भयो र जनमुक्ति सेनासँग मतलब छापमार दलसँग चाहिँ त्यो राइफल प्राप्त भयो। त्यति बेलासम्म हामी केले लड्थ्यौँ त भन्दाखेरि चाहिँ हामीले बमहरू, त्यो चाहिँ सुतली बम, अब चाहिँ पाइप बम र यस्तो चाहिँ प्रेसर कुकरहरूमा बनाएको माइनिङ, त्यो चाहिँ कुकर बमहरू र यो चाहिँ सकेट हुन्छ नि पाइपको चाहिँ त्यसको बनाएको चाहिँ त्यो सकेट बमहरू, यस्तोहरू चाहिँ युज हुन्थे। र यो त्यति बेला सुर्ती आउँथ्यो यो खलिल शाही त्यो टिनको बट्टामा, त्यस्तोमा चाहिँ जिलेटिन राखेर त्यहाँ डिटोनेटर राखेर चाहिँ जिलेटिन अलिकति माहिर राखेर त्यो चाहिँ सल्काएर फाल्यो भने पड्किने त्यस्तो चाहिँ बमहरू चाहिँ प्रयोग गरिन्थ्यो। र पछि त्यसलाई अलिक स्प्रिङबाट त्यो डट पेनको स्प्रिङ हुन्छ नि, त्यो स्प्रिङ जस्तो राखेर त्यो चाहिँ डिटोनेटरलाई चाहिँ त्यो स्प्रिङ थुतेर चाहिँ पड्किने, फालेपछि पड्किने गराएर त्यो चाहिँ पछि अलिकति त्यसको विकास भयो होइन।
हजुर
अनि तोपहरू फलामको जिआई पाइपमा चाहिँ जिलेटिन राखेर डेटोनेटर र त्यहाँ राखेर चाहिँ पड्काउने त्यो चाहिँ त्यसलाई चाहिँ तोप भन्थ्यौँ हामीले, पाइप बम। त्यो चाहिँ 54 सालको चाहिँ स्थानीय निर्वाचनको क्रममा आठबिस्कोटको घारी खोलामा हामीले त्यति बेला म त्यो पालिका एरियाको इन्चार्ज थिएँ, त्यहाँको मेरो कमान्डमा भएको चाहिँ स्क्वाडले चाहिँ पहिलो तोप एम्बुस चाहिँ माइनिङ त्यहाँ सफल गरेको थियो होइन। त्यो प्रहरी चाहिँ त्यहाँ घारी खोला भन्ने ठाउँमा चाहिँ सफल एम्बुस भएको थियो, त्यो तोपबाट भएको। अनि यसरी हामीले घरेलु हतियारबाटै विकास गरेका हौँ मैले भन्नु।
त्यो हतियारहरूको चाहिँ विकास
हतियार विकास चाहिँ भरुवा बन्दुक हुने नै भयो। त्यसपछि अलिअलि बाह्र बोरहरू चाहिँ गाउँमा भएका जालीफटाका कब्जा गरेका केही बाह्र बोर बन्दुकहरू त्यो नै थिए। त्यसपछि यिनी चाहिँ बमहरू चाहिँ घरेलु प्रकारले बनाएका बमहरू प्रयोग हुन्थे। पछि त्यो राइफल कब्जा भइसकेपछि अनि त्यसपछि पछि अब प्रहरी चौकीमा हमलाको क्रम चाहिँ बढ्दै गयो। जाजरकोटको लाहा प्रहरी चौकी, त्यसपछि विभिन्न ठाउँमा भएका अरू प्रहरी चौकीमा कारबाहीपछि क्रमशः हतियारहरू कब्जा हुँदै पछि चाहिँ धेरै ठुला कारबाहीहरू भएर हतियार पनि प्रहरीबाटै खोसेर नै हतियार चाहिँ जनमुक्ति सेनाले चाहिँ बढाएको थियो। त्यस क्रममा चाहिँ जनमुक्ति सेनाको पनि क्रमशः स्वयंसेवक दल हुँदै, छापमार दल हुँदै, त्यसपछि स्क्वाड, प्लाटुन, कम्पनी हुँदै डिभिजनसम्मको भएर पछि 7 डिभिजनसम्म भयो शान्ति प्रक्रियामा पुग्ने बेलासम्म। र यसरी चाहिँ सैन्य सङ्गठनको विकास भयो र फौजी कारबाहीहरू पनि
त्योसँग जोडिँदै
एम्बुसबाट छापमारबाट हुँदै क्रमशः चाहिँ अगाडि बढे होइन।
तपाईँ त्यो सैन्य सङ्गठनको विकासको क्रममा हामी धेरै कुराहरू सुन्यौँ, हतियारदेखि लिएर। त्यो बेला त तपाईँहरूलाई हतियार पनि कोही आफै विकास गर्नुभएको थियो, आफै प्रयोगमा ल्याउनुहुन्थ्यो, मान्छे पनि चाहियो लड्नलाई, कसरी चाहिँ व्यवस्थापन गर्नुहुन्थ्यो, मान्छेहरूलाई कसरी कन्भिन्स गर्ने कुरा, सङ्गठित गर्ने कुरा, सेनामा पठाउने कुरा?
तर त्यो चाहिँ सुरु सुरुमा जब चाहिँ हामी जनयुद्धमा गयौँ, जनयुद्धको पहिलो योजना कार्यान्वयन भइसकेपछि अब दोस्रो योजना पनि कार्यान्वयन भइसकेपछि किलो सेरा 2 भनेर अपरेसन सञ्चालन भयो 55तिर। त्यो किलो सेरा अपरेसनको बेलामा व्यापक रूपमा चाहिँ प्रहरीले दमन गर्यो, आगजनी, गाउँका गाउँ जलाउने, कैयौँ महिलाहरू चाहिँ बलात्कार गर्ने र विभिन्न ठाउँमा घरमा भएका सबलाई चाहिँ गोली चलाएर हत्या गर्ने किसिमका यो व्यापक चाहिँ 55सम्म गर्यो। जब 56देखि प्रहरी चौकीमा जब कारबाही सुरु भयो, कारबाही सफल भए, त्यसपछि प्रहरी चाहिँ ब्याकमा जाने, बाहिर एम्बुसमा नजाने, अब बलियो फोर्टिफिकेसन बनाएर क्याम्पमा मात्रै रहने स्थिति बन्यो। त्यति बेलासम्म जाँदाखेरि हाम्रो जनमुक्ति सेनामा, पार्टीको सङ्गठनमा, विभिन्न जनवर्गीय सङ्गठनमा भर्ती हुने चाहिँ कोही एउटा लहरै थियो। त्यति बेला चाहिँ कैयौँ ठाउँमा त मुद्दा मामिला लगाएर चाहिँ खोजेपछि मान्छे चाहिँ यसै पनि फरार भएर भूमिगत भएर काम गर्नुपर्ने बाध्यताले पनि थुप्रै मान्छेहरू चाहिँ कार्यकर्ता बन्नुपर्ने परिस्थिति थियो। पछि चाहिँ युवाहरू चाहिँ शोभ मुक्ति हुन्छ भन्ने कुरा भएपछि योबाट नै अब हामीले चाहेको व्यवस्था बनाउन सक्छौँ, समाजवादसम्म पुग्न सक्छौँ भन्ने भएपछि हामीले गाउँ गाउँमा गएर शोषण, दमन, उत्पीडनका विरुद्धमा र हामीले बनाउन खोजेको समाजको बारेमा, राज्य सत्ताको बारेमा व्यापक रूपमा प्रशिक्षण गर्थ्यौँ हामीले। हामीले फौजी काम कारबाहीहरू पछि पनि त्यो फौजी कारबाहीको पुष्टि हुने गरी हामीले चाहिँ विभिन्न सभाहरू, जनभेलाहरूबाट हामीले चाहिँ प्रश्न पार्थ्यौँ। बाहिर त चाहिँ आतङ्ककारी भनेर बिबिसीले अरू अरूले बाहिर त्यस्तो कुरा प्रचार हुन्थ्यो, तर गाउँमा के थियो भने असल मित्रका रूपमा गाउँमा जनसमुदायले सोच्ने कुरा थियो। अब हामीले त्यति बेला अब 55सम्म पुग्ने बेला त के भइसकेको थियो भने गाउँघरमा महिला दिदीबहिनीहरूले परिवारमा हुने, आफ्नै परिवारमा हुने शोषण, दमन, अब अलिकति जो उत्पीडन हुन्छ त्यसबाट मुक्ति प्राप्त गरे जस्तो होइन। जाँड रक्सी खाने अलिकति त्यस्तो व्यभिचारीमा भएकाहरू पनि त्यो अनुशासित हुने, नियन्त्रित हुने स्थितिमा पुगे जस्तो। गाउँमा अलिक फट्याइ गर्ने, अरूलाई चाहिँ अलिक उत्पीडनमा राख्नेहरू पनि त्यहाँबाट नियन्त्रित भएको, पनि छुवाछुत भेदभाव पनि त्यहाँ अन्त्य भएको। यस्तो भएपछि यो पार्टी नै हाम्रो चाहिँ मुक्तिदाता हो भन्ने जस्तो चाहिँ ग्रामीण क्षेत्रमा परिसकेको थियो। त्यसो हुँदा कैयौँ महिलाहरू पनि अब जनमुक्ति सेनामा ठुलो सङ्ख्यामा महिला लडाकुहरू चाहिँ थिए। त्यहीबाट लडाइँमा चाहिँ महिलाहरूले लडेको कुरा हेरेर नै पछि सरकारले पनि प्रहरी सेनामा चाहिँ महिला भर्ती गर्ने त पछि सुरु गर्यो नि त। त्यो कुरा माओवादी जनमुक्ति सेनाबाटै उसले शिक्षा लिएको हो, होइन। त्यति बेला हामीले यो चाहिँ सङ्घर्षका काम कारबाहीहरू राजनीतिक प्रशिक्षण प्रचार गर्दै जाँदा थुप्रै मान्छेहरू भर्ती भएर यहाँ त चाहिँ लडाइँमा जाने कुराको त चाहिँ धेरै भोटबाजी जस्तो हुन्थ्यो त्यति बेला, होइन। सबै एसल्टमा जानुपर्ने, लड्न जाने भन्ने कुरामा को जाने भन्नेमा चाहिँ प्रतिस्पर्धा जस्तो हुन्थ्यो। र हामी चाहिँ ठुलो सङ्ख्यामा लडाइँमा जाँदाखेरि चाहिँ भोलिन्टियरहरूको चाहिँ स्वयंसेवकहरूको टिम पनि जान्थ्यो। त्यहाँ हुने घाइते हुनेहरूलाई चाहिँ उद्धार गर्ने, बोक्ने, सप्लाई गर्नुपर्ने, अरू कुरा पनि चाहिँ त्यहाँ खाना पुर्याउने, अरू सहयोगीको लागि चाहिँ कार्यकर्ताको ठुलो पङ्क्ति पनि ब्याक साइडबाट ब्याक फोर्सको रूपमा चाहिँ जाने हुन्थ्यो। हुँदा कार्यकर्ताको ठुलो हिस्सा सयौँ हजारौँको सङ्ख्यामा कार्यकर्ताको लामबन्दी थियो। त्यो चाहिँ हामीले फेरि लड्ने सङ्घर्ष गर्ने कुरा मात्रै गर्थेनौँ। त्यति बेला वैचारिक राजनीतिक रूपले पनि एउटा प्रशिक्षण चाहिँ हामीले पार्टीको तर्फबाट चलाउँथ्यौँ। त्यसले गर्दा चाहिँ कार्यकर्ताहरू मानवीय शक्ति चाहिँ को त्यस्तो अभाव चाहिँ हुन्थेन।
तपाईँ आफै विभिन्न लडाइँहरूमा पनि सहभागी हुनुहुन्छ होइन? अब धेरै तपाईँ त रुकुमकोट प्रहरी चौक, त्यसलाई कसरी सम्झिनुहुन्छ?
यो लडाइँको चाहिँ उसमा मेरो पहिलो चाहिँ सहभागिता भनेको चाहिँ अहिले महत गाविस थियो त्यति बेला, अहिले भूमे गाउँपालिका पर्छ त्यो महत प्रहरी चौकी।
हजुर,
त्यहाँ चाहिँ ठुले राई बाहिरबाट चाहिँ एउटा तालिम गरेर यही सम्बन्धी तालिम गरेको डिएसपी, पहिलो डिएसपी चाहिँ ठुले राईको नेतृत्वमा त्यहाँ प्रहरी फोर्स थियो। त्यो बेलामा म त्यो महत एरिया, महत रुकुमकोट सहितको एउटा एरिया थियो त्यति बेला, त्यो एरियाको म इन्चार्ज भएर त्यहाँ त्यो कारबाहीको समग्र तयारी त्यहाँ एउटा कम्पनी, दुईवटा कम्पनीले गरेको हो त्यो कारबाही। 1 नम्बर 2 नम्बर कम्पनीबाट चाहिँ त्यहाँ कारबाही गरिएको हो। त्यो कारबाहीमा मेरो पहिलो चाहिँ सहभागिता, पहिलो अनुभव प्रहरी चौकीमा भएको कारबाहीको त्यो अनुभव हो। त्यहाँ चाहिँ हामीले गुणाममा चाहिँ हप्ता दिन जति त्यहाँ तयारी गरेर त्यसपछि महतमा चाहिँ हामी साँझ चाहिँ आक्रमणमा गयौँ। त्यहाँ घेराबन्दी सबै सर्वे गरेर जनमुक्ति सेनाले सबै हिसाबले त्यहाँको सबै स्थिति लिइसकेको थियो। त्यहाँ घेरा गरेर चाहिँ लडेको करिब आधा घन्टा एक घन्टाभित्र त्यहाँ चाहिँ त्यहाँको प्रहरी फोर्सले आत्मसमर्पण गर्यो। ठुले राईलाई हामीले कब्जामा लियौँ, डिएसपी। अनि त्यसपछि अरू त्यहाँ भएको हतियारहरू पनि कब्जा भयो र एक दिनभरि चाहिँ हामीले राजनीतिक रूपमा मैले नै त्यसको नेतृत्व गरेर हामीले एक दिनभरि ठुले राईलाई हामीले सँगै राख्यौँ। त्यति बेला हाम्रो सेटेलाइट फोन हुन्थ्यो हाम्रो कमान्डर कमिसारहरूसँग, उहाँहरू मार्फत उहाँ ठुले राईको घरमा आमा बुवाहरू चाहिँ चिन्ता गर्नुहुन्छ भनेर चाहिँ उनले भने हुनाले हामीले फोन पनि गराइदियौँ। अनि त्यसपछि उहाँ सुरक्षित हुनुहुन्छ। उहाँले चाहिँ यो हामीले व्यक्तिगत रूपमा प्रहरीसँगको कारबाही होइन, यो त समग्र राज्य सत्तासँग हुँदाखेरि चाहिँ उहाँ त्यहाँ पर्नुभयो, तर उहाँलाई केही पनि भएको छैन, उहाँलाई हामीले चाहिँ सुरक्षित तरिकाले चाहिँ छोड्छौँ भनेर पछि उहाँलाई जनमुक्ति सेनाले चाहिँ उसमा लिएर गयो। पछि हाम्रो देव गुरुङ चाहिँ हाम्रो पार्टीको केन्द्रीय नेता चाहिँ उहाँ गिरफ्तार हुनुहुन्थ्यो जेलमा। पछि ठुले राईलाई छोड्ने क्रममा चाहिँ उहाँलाई पनि छोडेर ठुले राईलाई पनि हामीले चाहिँ पार्टीले चाहिँ मुक्त गर्यो। त्यो चाहिँ पहिलो कारबाही थियो। त्यो कारबाहीमा त्यति धेरै उता प्रहरीतिर पनि धेरै ठुलो क्षति केही भएन, यता जनमुक्ति सेनातर्फ पनि भएन।
त्यो
त्यो सुरुमै चाहिँ त्यहाँ प्रहरी चौकीले आत्मसमर्पण गरेपछि लडाइँ सबैतिरबाट घेराबन्दी गरेर त्यहाँ चाहिँ बम विस्फोट, हतियार राइफलबाट लड्ने कुरा भएपछि त्यो लडाइँ सफल भयो। त्यसै दोस्रो रुकुमकोटको चाहिँ कारबाही हो। रुकुमकोटको प्रहरी
म त्यसमा पछि जोडिन्छु। यो महत्त्व त्यो ठुले राईकै विषयमा म डिएसपीको नेतृत्वमा भनेपछि चाहिँ प्रहरी त अलि ठुलै फोर्समा पनि थियो होला होइन?
त्यति बेला चाहिँ इलाका प्रहरी अब जनयुद्धको अलिकति महत्त्वपूर्ण इलाका भएको हुनाले अब त्यहाँ चाहिँ भर्खरै त्यहाँ स्थापित गरेको थियो र त्यो आतङ्कवाद विरुद्धको चाहिँ तालिम सालिम के के गराएर ठुले राई चाहिँ बाहिर विदेशमै तालिम गरेर आएको भन्ने सुन्थ्यौँ हामीले, होइन। त्यहाँ त्यो चाहिँ राखेको थियो फोर्स त, तर त्यहाँ चाहिँ त्यो उसमा कारवाही सफलतापूर्वक जनमुक्ति सेनाले कारवाही सम्पन्न गर्यो। र मैले सहभागी भएको, मैले भोगेको अरू कारवाहीहरूमा चाहिँ रुकुमकोटको प्रहरी चौकीमा हो। त्यहाँ चाहिँ पनि कारबाही सफल गरेको। त्यहाँ दुईजना हाम्रो जनमुक्ति सेनाका साथीहरू पनि शहीद हुनुभयो, लडाकुहरू। प्रहरीतर्फ पनि कति त्यहाँ चाहिँ हाताहाती भयो र त्यहाँ सबै कब्जा भएको हो। त्यसपछि म अर्को म आफै सहभागी भएको चाहिँ डोल्पाको दुनैमा चाहिँ भएको सदरमुकाममा भएको कारबाही हो। त्यसमा चाहिँ अब आर्मीको ब्रेकलाई ब्लक गरेर प्रहरीमा चाहिँ हामीले कारबाही गर्ने योजना थियो। त्यो कारबाही हामीले चाहिँ दुई राउन्ड गरेर पहिलो पटक चाहिँ माथि पुपालतिरबाट गएको, त्यहाँबाट जाँदाखेरि चाहिँ त्यो एक्सपोज भएर फेरि अर्को रनमातिरबाट गएर अर्को पटक चाहिँ त्यहाँ कारबाही सम्पन्न भएको थियो। त्यो कारबाहीमा पनि हाम्रो जनमुक्ति सेनाका दुईजना जति लडाकुहरू शहीद हुनुभयो, अरू केही चाहिँ शहीद हुनुभयो। ब्यारेकलाई रोकेर प्रहरी चौकी चाहिँ प्रहरी चाहिँ थाना कब्जा भएको हो। त्यहाँ चाहिँ राष्ट्र ब्याङ्क थियो, ब्याङ्क पनि त्यहाँ कब्जा भयो। त्यति बेला करिब 5 करोड जति रकम चाहिँ कब्जा भएको थियो त्यो जनमुक्ति सेनाले पछि चाहिँ उसमा चाहिँ प्रयोग गर्ने, त्यहीबाटै जनमुक्ति सेनाको प्रयोग सञ्चालन पनि भयो। अनि त्यसपछि त्यो कारबाही पनि सफल कारबाही थियो। अनि मैले व्यवस्थापन गरेको अर्को कारबाही चाहिँ हामीले त्यो विशेष जिल्ला थियो कि रोल्पाका केही गाविसहरू र रुकुमकोटदेखि माथिका केही गाविसहरूको विशेष जिल्ला बनाएको थियो जिल्ला कमिटी पार्टीको संरचनामा। त्यो विशेष जिल्लाको इन्चार्ज म थिएँ। थवाङ त्यसको केन्द्र थियो, हेडक्वार्टर। अब हामीले चाहिँ काँक्री, अहिलेको काँक्रीको लुकुममा चाहिँ करिब 10-15 दिन जतिको तयारी चाहिँ त्यहाँ गरेर, त्यहाँ व्यवस्थापन गरेर म्याग्दीको बेनीमा चाहिँ सदरमुकाममा चाहिँ साटीमा त्यहाँ आक्रमण भयो। त्यो कारबाहीको पनि मैले व्यवस्थापकीय भूमिका गरेर उहाँ हामी म्याग्दीसम्म पनि पुग्यौँ। तर त्यो म्याग्दीको कारबाही चाहिँ त्यति बेलासम्म त हाम्रो आर्मीका मान्छेहरू पनि आर्मी छोडेर एक दुईजना हाम्रो जनमुक्ति सेनामा आएका थिए। एकजना पछि त्यहीँ शहीद भयो, आर्मीबाट आउनुभएको, सुर्खेत उता कताबाट आउनुभएको एकजना लडाकु चाहिँ त्यहीँ शहीद हुनुभयो। र त्यहाँ चाहिँ हामीले सोचे जस्तो सफल चाहिँ भएन। त्यति बेला चाहिँ बागलुङ, म्याग्दी, के अरे कुस्मा, त्यो त तिनवटा सदरमुकाम छ त्यहाँ नजिकै नजिकै।
नजिकै नजिकै हो
एउटा फोर्सले बागलुङ चाहिँ ब्लक गर्ने, एउटा फोर्सले कुस्मा चाहिँ ब्लक गर्ने र एउटा फोर्सले म्याग्दीको पनि आर्मी चाहिँ ब्लक गर्ने र प्रहरी र उसलाई चाहिँ कब्जा गर्ने भन्ने थियो। त्यहाँ चाहिँ अलि समग्र सम्पूर्ण रूपले भने जस्तो भएन, आंशिक जस्तो सफलता भयो। तर त्यहाँको पनि सिडिओ चाहिँ सागरमणि पराजुली भन्ने सिडिओ थिए। त्यो सिडिओलाई हामीले नै फेरि त्यहाँ कब्जा गरेर ती चाहिँ पाल्पा अर्गलीका रहेछन्। सागरमणि पराजुलीलाई हामीले रुकुमको मैकोटतिर ल्याएर राख्यौँ। पछि उहाँलाई राम्रो सम्मान ढङ्गले बसालेर उहाँलाई त्यहाँ पार्टीको जनमुक्ति सेनाको उसमा चाहिँ सुरक्षित तरिकाले राखेर पछि गएर छोडियो। पछि म पाल्पा जाँदा उहाँसँग त्यहाँ पनि भेट भएको थियो।
पाल्पामा।
पाल्पामा उहाँ सिडिओलाई चाहिँ हामीले कब्जामा ल्याएको थियौँ म्याग्दीबाट। अरू केही हतियार कब्जा पनि भएको थिए र त्यहाँ चाहिँ अलिकति बाहिर हेलिकप्टरबाट भोलिपल्ट रिटर्न हुने क्रममा चाहिँ हेलिकप्टरबाट आक्रमण गरेर केही क्षति चाहिँ पुर्याएको थियो। हाम्रो केही साथीहरू शहीद पनि हुनुभयो बाटामा। अनि
त्यो बेनीको विषय जाँदाखेरि पनि
जाँदाखेरि त हामी ढोरपाटन भएर गयौँ।
एकदमै
लुकुमबाट माथि चाहिँ ढोरपाटन एक सेल्टर भयो। ढोरपाटनबाट भोलिपल्ट हामी उतापट्टि म्याग्दीको एउटा गाउँमा चाहिँ त्यहाँ सेल्टरमा पुग्यौँ र तेस्रो दिन चाहिँ त्यहाँ हमला भयो। फर्किँदाखेरि चाहिँ हामी त्यो केही त्यो फर्केर अर्गल हुँदै ताराखोला हुँदै फेरि ढोरपाटन हुँदै हामी यता मैकोटतिर आएको थियौँ। त अब अलि दुर्गम क्षेत्र पनि पर्या हुनाले त्यो अलिकति जान आउन अप्ठ्यारो पनि थियो त्यहाँ। तर त्यो कारबाही पनि एउटा ऐतिहासिक कारबाही हो। त्यो सफल आंशिक रूपमा हामीले चाहिँ त्यहाँ धेरै सफलता र अनुभवहरू प्राप्त गरेका थियौँ। यहाँ रुकुममा हुँदासम्म मैले चाहिँ अर्को दोस्रो सहभागी भएको चाहिँ फौजी कारबाही भनेको चाहिँ खारा ब्यारेकमा चाहिँ भएको हमला हो। खारामा चाहिँ त्यो यो कस्तो थियो भने के अरे गाममा प्रहरी चौकी जनमुक्ति सेनाले एकदम भव्य रूपमा सफल पारे, धेरै हतियार कब्जा भएको गाममा।
रोल्पाको गाममा। अनि सेनाकै ब्यारेक त अनि त्यहाँ त्यो ब्यारेक कब्जा भएपछि त्यहाँ हतियार पनि थुप्रै कब्जा भएपछि जनमुक्ति सेना उत्साहित थियो।
सेनाकै ब्यारेक थियो, ब्यारेक थियो
अनि थबाङमा चाहिँ त्यहाँ सेना ब्यारेक थियो, त्यो थबाङमा चाहिँ कारवाही गर्ने भनेर चाहिँ तयारी गरिराखेको बेलामा त्यहाँको ब्यारेक उठायो, त्यहाँदेखि हटायो त्यहाँबाट। त्यसपछि त्यो हटाइसकेपछि यतापट्टि यहाँ खारा के अरे साँकमा, हाम्रो साँकमा चाहिँ यही नजिकै पर्छ, साँकमा एउटा ब्यारेक थियो, त्यहाँ चाहिँ हमला गर्ने भनेर हामी चुनमाङ हुँदै माथि डाँडोमा साँझ हमला गर्ने भनेर आइरहेको थियौँ।
सागमा भएको
यहाँ दिउँसो उठाइहाल्यो त्यो साँकको पनि। अब नजिकमा भएका सबै धेरै चाहिँ यहाँ सदरमुकाम बाहेक अरू सबै उठाउँदै गयो, त्यो खारामा बाँकी थियो होइन, तर खारा चाहिँ अलिक बलियो फोर्टिफिकेसन गरेर बसेको छ त्यहाँ। अब हाम्रो जनमुक्ति सेनाले अलिक तयारी चाहिँ नगरिकन थबाङ पनि उठ्यो, यहाँ खारा पनि के अरे साँक पनि उठ्यो, अब खारा पनि उठिहाल्छ भनेर फेरि भोलिपल्टै हामी यहाँ साँकमा जाने भनेको भोलिपल्टै फेरि खारा जाने निर्णय गर्यो। त्यहाँ अलि राम्रो तयारी नगरिकन अलि चाहिँ छिटो छिटो चाहिँ जाने हिसाबले जाँदाखेरि चाहिँ खारामा चाहिँ हामी अलिक ठुलो क्षति भयो त्यो।
त्यो बेलाको
त्यहाँ अहिले माथि चाहिँ जानुपर्ने तलबाट यता चुनमाङबाट यता खुम्चेरीबाट तल खोला झरेर माथि निस्केर हमला गरेको हो। अनि यसरी चाहिँ जानुपर्ने, माथि टपमा भएको तर बलियो फोर्टिफिकेसन उसले बनाएर तार बार र बाहिर बम पनि बिछ्याएर बसेको र त्यहाँ अलि ठुलै क्षति भयो, रातभरि लडाइँ भयो र बिहान पखसम्म चाहिँ अब अलि त्यो नटुङ्गिने भएपछि हामी त्यहाँबाट रिट्रिट भयौँ र अलि धेरै चाहिँ हाम्रो साथीहरू पनि त्यहाँ शहीद हुनुभयो। यहाँ भएका फौजी कारबाहीहरू मैले चाहिँ अनुभव गरेको
त्यो खाराको विषयमा चाहिँ कुरा गर्दा
जितको एउटा उत्साह थियो र अलिअलि समग्र तयारी गरेर त्यहाँको सर्वे गरेर अलिकति त्यहाँको स्थिति बुझेर गरेको भए लडाइँको पनि त्यही तयारी हुन्थ्यो। तर हतार हतारमा त्यहाँ पनि उठ्न सक्छ भनेर चाहिँ अलि हतारमा चाहिँ गएर चाहिँ कारवाही गर्दाखेरि त्यो अलि क्षति भोग्नुपर्ने स्थिति भयो। र मैले फौजी कारवाहीहरूको एउटा पाटो मैले सक्छु। यति कुरा चाहिँ यहाँ चाहिँ म यो विशेष ब्युरो थियो त्यति बेला, म 57 पछि चाहिँ म यो जिल्लाको सेक्रेटरी थिएँ यहाँ रुकुम पार्टीको।
हजुर
यति बेला पूर्वी पश्चिम रुकुम त एउटै थियो, रुकुम जिल्ला कमिटीको। 58 पछि म यहाँको इन्चार्ज भएँ। 59मा म चाहिँ विशेष जिल्ला भनेर पार्टीले चाहिँ रोल्पा र रुकुमका केही गाविसहरू बनाएर जिल्ला कमिटी बनाएको थियो, त्यहाँ अलग्गै जिल्ला कमिटी, त्यसको चाहिँ इन्चार्ज भएर मैले 60सम्म त्यहाँको चाहिँ इन्चार्जसिप गरेँ। त्यस 60 61सम्म भनौँ न। अब 62मा त्यो जिल्ला कमिटी पनि एक प्रकारले विघटन जस्तो भएर रोल्पा र रुकुम आफ्नै उसमा चाहिँ हुने जस्तो बन्यो। त्यसै मेरो सरुवा चाहिँ गण्डक क्षेत्रमा सरुवा भयो पार्टीको तर्फबाट। म चाहिँ पाल्पा जिल्लाको इन्चार्ज भएर 62मा म पाल्पा गएँ। अनि त्यसपछि पाल्पामा पनि अब त्यहाँको जनसरकारको एकजना प्रमुख पाल्पाको केवल गाहाको चाहिँ त्यहाँ हत्या गरेको थियो पुलिसले। अनि अलिकति त्यहाँ उतारको जस्तो अवस्था थियो। त्यो बेलामा त्यहाँ हामीले थुप्रै कामहरू सङ्गठनात्मक काम गऱ्यौँ करिब एक वर्ष 61 62सम्म। अनि 62 63को जनआन्दोलनको ठ्याक्क समयमा म चाहिँ अर्घाँचीमा फेरि म इन्चार्ज थिएँ। त्यो बेलामा पार्टीले ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने चाहिँ अभियान चलायो। त्यो भनेको चाहिँ यो राज्य सत्ताको टाउको त काठमाडौँ भयो राजधानी, त्यसलाई टिकाउने त्यसको ढाडको काम गर्ने चाहिँ गण्डक क्षेत्र हो भन्ने विश्लेषण थियो। ब्युरोक्रेसीहरू पनि म पाल्पा इन्चार्ज भएर जाँदा 60 जिल्लाका सिडिओहरू चाहिँ स्याङ्जाका रहेछ, करिब 60 जिल्लाका।
त्यो बेला होइन,
हामी पाल्पाकै पनि त्यो विभिन्न मन्त्रालयका सहसचिव 20-25 जना चाहिँ सचिवहरू सहसचिवहरू पाल्पाका थिए होइन। भनेपछि त्यो बेल्टमा ब्युरोक्रेसीको चाहिँ सत्ताको जुन मुख्य पक्ष हो त्यसको चाहिँ केन्द्र त्यहाँ गण्डक क्षेत्र हो भन्ने पार्टीको विश्लेषण थियो। त्यहाँ टेकेर त्यहाँ चाहिँ हामीले टेकेर हान्नुपर्ने, काठमाडौँको नजिक चाहिँ थानकोटसम्म पुगेर आक्रमण गरेपछि जनमुक्ति सेनाले 62 63 जनआन्दोलन हुने बेलासम्म त्यो अभियानको क्रममा चाहिँ छैटौँ, पाँचौँ, छैटौँ, सातौँ डिभिजन, चौथो डिभिजन, तेस्रो डिभिजन, सबै डिभिजनहरू चाहिँ गण्डक क्षेत्रमा केन्द्रित भएका थिए। त्यहाँ चाहिँ स्याङ्जा देखि लिएर थुप्रै ठाउँमा काम कारबाही फौजी कारबाहीहरू भए र महत्त्वपूर्ण कारबाही म आफै व्यवस्थापक पनि भएर चाहिँ गरेको भनेको चाहिँ पाल्पा दरबारमा पनि भयो, त्यहाँको सदरमुकाम कारबाही त्यो पनि सफल कारबाही नै हो। म अर्घाखाँचीतिरको इन्चार्ज भएर 7औं डिभिजनको क्षेत्र त्यसको चाहिँ तयारी चाहिँ अर्घाखाँचीमा भएको थियो, अर्घाखाँची बेल्टमा। त्यहाँ चाहिँ तिनगिरेको लडाइँ भयो, तल धरमपानीको लडाइँ भयो, त्यसमा 7औं डिभिजनले गरेको थियो। उता चाहिँ प्युठानको क्षेत्रतिर पनि अलिअलि अर्घाखाँची र प्युठानको सीमा क्षेत्रतिर पनि केही कारबाहीहरू भएको थिए। त्यसको समग्र व्यवस्थापन मैले त्यहाँ अर्घाखाँचीमा पार्टीको त्यहाँको जिल्ला इन्चार्जको हैसियतले गरेको थिएँ। र पाल्पाको सदरमुकाम आक्रमणमा 7औं डिभिजन माथि कैलाशनगरतिरबाट पश्चिमाञ्चल एफएम भएको ठाउँमा चाहिँ हामीले एउटा माथिल्लो पोस्ट बनाएको थियौँ, ब्याक फोर्स, र 7औं डिभिजन त्यो बेल्टबाट तल गएको थियो। अनि त्यहाँ रातभरि चाहिँ लडाइँ भयो, त्यहाँ पनि आर्मीलाई रोकेर प्रहरीमा चाहिँ कारवाही भएको हो र त्यो त्यहाँ कब्जा भयो। त्यहाँ पनि सिडिओ लक्ष्मण थापा भन्ने सिडिओ हुनुहुन्थ्यो, उहाँ सिडिओलाई हामीले चाहिँ यता पाल्पा के अर्घाखाँचीतिर तिनगिरेतिर ल्याएर 2-4 दिन हामीले त्यहाँ राख्यौँ। उहाँलाई राम्रो सम्मानित ढङ्गले गरेर तिनगिरेमा उहाँ सिडिओ साहबलाई चाहिँ मैले नै मानवाधिकार र पत्रकारहरू चाहिँ बोलाएर मैले त्यहाँ बुझाइदिएको उहाँहरूलाई।
ए
त्यहाँको सिडिओलाई पनि हामीले कब्जामा ल्याएको थियौँ। बाँकी त्यहाँको अरू हतियारहरू कब्जा भयो, अरू भयो, केही साथीहरू शहीद हुनुभयो र त्यहाँ पनि सफल गण्डक क्षेत्रको एउटा महत्त्वपूर्ण कारवाही हो त्यो। त्यसको साथसाथै हामी बुटोलमा कारवाही गर्ने भनेर गएका थियौँ। त्यहाँ चाहिँ एक्सपोज भएपछि हामी ब्याक भयौँ र भैरवा के अरे तौलियावामा चाहिँ पनि त्यहाँको कारवाहीमा पनि म चाहिँ जनमुक्ति सेनाकै व्यवस्थापकको रूपमा सँगै त्यहाँ पनि हामी पुग्यौँ। तिनगिरेको लडाइँमा पनि हामीले त्यहाँ पनि गऱ्यौँ र यिनी चाहिँ महत्त्वपूर्ण फौजी कारवाहीहरू हुन्। र हामीले सुरक्षा दलको हिसाबले यहाँ सामान्य सुरु गरेका अलग पाटो भए, तर फौजी कारवाहीहरूमा मैले चाहिँ अनुभव गरेका यी चाहिँ सानो सानो घरेलु हतियारबाट जनताको साथ लिएर, भन्न त यहाँ बाहिरबाट कताबाट कसले हतियार पुऱ्यायो के गर्यो भने विभिन्न प्रचार गर्छन् नि, त्यो हामीलाई थाहा छ। हामी कुन भरुवा बन्दुक र चाहिँ pipe bomb, socket bomb, pressure कुकरकोबाट बनाएको बमहरू घरेलुबाट चाहिँ विकास गरेर पछि प्रहरी र आर्मीकै चाहिँ हतियारहरू SLR, AK-47 र चाहिँ LMGहरू 81 चाहिँ ऊहरू चाहिँ कब्जा गरेर त्यही चाहिँ जनमुक्ति सेनाले सेनाकै प्रहरीकै हतियार कब्जा गरेर लडेको हो। त्यो लडाइँ चाहिँ हामीले करिब करिब चाहिँ पाल्पाको सदरमुकामसम्म जाने बेलासम्म त्यसलाई चाहिँ हामीले निकै उचाइमा चाहिँ पुर्याएका हौँ र एउटा दस्ता चाहिँ थानकोटसम्म पुगेर पनि आक्रमण गरेको हो। र त्यही बेलामा राजाले चाहिँ कु गरेर सबै दलहरूलाई चाहिँ प्रतिबन्धित गरेर अब एकदलीय शासन जस्तो गरेपछि दल सात दल र त्यति बेला माओवादीसँग चाहिँ सहकार्य भएर चाहिँ जनआन्दोलन सफल भयो र त्यसपछि आजको परिवर्तन योजना पुग्यौँ। यो फौजी कारबाहीको पाटो मैले यति हेरेँ।
तपाईँ अब लडाइँको हिसाबले धेरै लडाइँका मोर्चाहरूमा सहभागी हुनुभयो प्रत्यक्ष रूपमा
निश्चित रूपमा त्यो चाहिँ हामीले जनमुक्ति सेना त हतियार सहितको टिमहरू गएर लड्ने त्यो एउटा खालको थियो, तर व्यवस्थापकहरूको लागि पनि एउटा कठिन जस्तो कार्यहरू हुन्थ्यो। त्यति बेला ठुलो जस्तो सानोतिनो स्क्वाडहरूलाई त 10-11 जनाको टिम सानोलाई त व्यवस्थापन गर्न सजिलै हुन्थ्यो कि प्लाटुनहरू कम्पनीहरू गर्दा त अब ब्रिगेडहरू डिभिजनहरू अब यत्रो गर्दाखेरि चाहिँ धेरै ठुलो चाहिँ उहरू गर्नु पर्थ्यो, फोर्स परिचालन गर्नुपर्ने।
भयो।
जहाँ आधार क्षेत्र हो त्यहाँ त खास हाम्रो समस्या हुँदैन थियो। यहाँ चाहिँ हाम्रो टोटल जनताको नै व्यवस्थापनमा लाग्ने कुरा हुन्थ्यो। 56 पछि खासै रोल्पा रुकुममा यतातिर त के थियो भने प्रहरी चाहिँ बाहिर, प्रहरी पनि आर्मी पनि बाहिर गस्तीमा खास जाँदैन थियो। बाहिर चाहिँ ब्यारेकबाट निस्क्यो भन्ने भएपछि सूचना हामीलाई प्राप्त भइहाल्थ्यो, त्यो अनुसारको व्यवस्थापन हामी गर्थ्यौँ। र ऊ चाहिँ क्याम्पमा भइरहेकोमा त्यहाँ हामीले निश्चित ड्युटीहरू ऊहरू राखेर हामीले मजाले खुला कार्यक्रम नै गर्न सक्थ्यौँ। तर चाहिँ अलिकति सोही क्षेत्र जस्तो गण्डकतिर जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ अलि रिस्कीहरू हुन्थ्यो होइन। तिनगिरेको क्रममा चाहिँ त्यो पोखराथोक भन्ने ठाउँमा हामी तिनगिरेमा अलि माथि थियौँ हाम्रो जनमुक्ति सेनासँग। तल अगाडि गएको केही फोर्सको साथीहरू थिए, केही भोलिन्टियर साथीहरू थिए, हेलिकप्टर बसेर त्यहाँ उनीहरूलाई कब्जै गर्यो पोखराथोकमा चाहिँ। त्यस्तो विभिन्न ठाउँमा चाहिँ विभिन्न ठाउँमा भएको छन् त्यस्ता होइन। अनि त्यहाँ अलिक क्याम्फलाइज गरेर अलिकति चाहिँ छद्म ढङ्गले नै गर्नुपर्ने परिस्थिति आउँथ्यो होइन। त्यो रिस्की थियो, त्यो रिस्कीका बावजुद पनि अब हामीले थुप्रै ठाउँमा गऱ्यौँ। अर्घाखाँची पाल्पा जस्तो ठाउँमा चाहिँ अब हामीले बजारबाट ल्याउनु पर्थ्यो अब सामग्रीहरू, खाद्यान्नहरू, अरू अरू चाहिँ दाल चामल विभिन्न कुराहरू चाहिँ त्यो पनि हामीले चाहिँ व्यापारीहरूलाई, गाडीवालाहरूलाई विभिन्न ढङ्गले प्रयोग गरेर चाहिँ व्यवस्थापनहरू गर्थ्यौँ। त्यहाँ अलिक कला पुर्याएर चुनौती त थियो तपाईँले भने जस्तै। अनि कतिपय ठाउँमा हाम्रो जनमुक्ति सेनाहरू चाहिँ नयाँ ठाउँमा गएको र उनीहरूलाई चाहिँ रुट गाइड गरेर राति हिँड्नु पर्थ्यो नि त, रुट गाइड गरेर जानुपर्ने, बाटो देखाउने त स्थानीयहरू हुन्थ्यो, उनीहरू अगाडि लगाएर जानु पर्यो। रातिमा कहिलेकाहीँ झुकिएर बाटो तलमाथि पर्दाखेरि चाहिँ फेरि फोर्सको साथीहरू खुब रिसाउने होइन, त्यो पनि हुन्थ्यो होइन। अगाडि चाहिँ ओपीको काम गरेर जानेहरूले पनि थुप्रै पीडाहरू चाहिँ भएको, दुःख गरेको, सबैको सहभागिताबाट त्यो जनयुद्ध हो नि त। जनताले लडेको हुनाले जनयुद्ध हो। जनमुक्ति सेना त हतियारले लडे, बाँकी जनताको सबै हिस्साले महिला, किसान, सबै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कोहीले खाना खुवाएर, कहिले बाटो देखाएर, कसैले लुकाएर, कसैले केही आफ्नो भएको ऊहरू दिएर यसरी चाहिँ लडेको हो। सबैले चाहिँ त्यो त्याग गरेर लडेको स्थिति हो।
त्यो समयमा कोही ठाउँ जाँदा तपाईँहरू सेनाको घेरामा परेको त्यस्तो अवस्था आयो कि आएन तपाईँहरू चाहिँ?
त्यसो त म जनमुक्ति सेनाकै टिमसँग परेकोमा चाहिँ केही केही ठाउँमा हामी सजिलै अब अलि अलि ठाउँ ब्रेक गर्ने ठाउँमा परेका थियौँ।
हजुर।
जस्तो थवाङमा पनि हामी ती भएको बेलामा आर्मीको फोर्सले घेरा हाल्यो, हामी निस्केर चाहिँ माथि जङ्गलतिर चाहिँ बस्यौँ। त्यति बेला माथि हिउँ परेको थियो, माथि हिउँ पगाल्ने, पानी हिउँ पगालेर आलु उसिनेर खाने, जङ्गलमा बस्ने। 2-3 दिन जस्तो त्यहाँ गाउँमा चाहिँ ग्रुप गाउँ भएको तल आर्मी ब्यारेक बनाएर बस्यो, हामी चाहिँ जङ्गलमा चाहिँ त्यसरी चाहिँ क्रस गरेर बस्यौँ। विभिन्न ठाउँमा बाटोमा हिँड्ने क्रममा कतिपय ठाउँमा त्यस्तो भएको छ। अनि कतिपय ठाउँमा चाहिँ हामी एकल सिङ्गल पनि परेका छौँ हिँड्ने क्रममा, तर उसले ठ्याक्कै चाहिँ त्यस्तो मेसो नपाएपछि हामी एकातिर साइड लाग्ने जस्तो चाहिँ मगमामा एकपटक भएको छ। म सुतिरहेकै ठाउँमा ठ्याक्कै साइडबाट घरकै करासोबाट सहस्त्रको चाहिँ ऊ माथि गएपछि मलाई त्यो छिमेकी आएर उठाएर पछि चाहिँ पठाउनु भयो बाहिर, अलि माथि पुगेको थियो आर्मी चाहिँ। त्यस्ता थुप्रै घटनाक्रमहरू छन्। हामीलाई यहाँबाट चाहिँ पारी चाहिँ छिबाङमा एकजना मान्छेले देखेर हामी अलि दिउँसो हिँडेका थियौँ, त्यसपछि देखेर यहाँ आएर भनेपछि त्यो राति हामीलाई तल उहाँ सिमलीमा गराइलामा चाहिँ बिहान घेरा हाल्न पुग्यो। अलिकति हामी चाहिँ अगाडि निस्कि पुल तर्या हुनाले पुलको वारिपारी जस्तो भयो, पारी हामी अगाडि गएर क्रस गर्न सक्यौँ। सुरु सुरुमा त हामीलाई दिउँसोभरि चाहिँ लुकेर बस्नु पऱ्यो, राति हिँड्ने हो होइन। एउटा चाहिँ घटनाको रातिमा हामी चाहिँ 12-15 जना टिम हुन्थ्यो, त्यसमा एक्लै अगाडिको चाहिँ ऊ समातेर झोलाको अथवा ज्याकेटको केही समातेर हिँड्ने हो, आँखा नदेखिने पानी परेको अँध्यारो उसमा चाहिँ अगाडिकोले यसो बाटो खोजेर हिँड्ने, त्यसको पछि पछि हिँड्ने कुरा हुन्थ्यो। एउटा घटना चाहिँ के भयो भने त्यही रुँगा जाने क्रममा त्यो सिमरुतुदेखि अलि अगाडि चाहिँ पानी परेको थियो। राति हामी चाहिँ रुँगामा एउटा पार्टीको कार्यक्रममा जाँदै थियौँ, पारी चाहिँ प्रहरी चौकी थियो, त्यहाँ टर्च बाल्नु नपर्ने, तर हामी यसरी चाहिँ एक्लै अर्कोको झोलाको फुर्को समातेर हिँडिरहेको थियौँ। मैले समातेको एउटा के कारणले चाहिँ म पानी परेको थियो, मैले घडी चाहिँ पानी पऱ्यो भनेर गोजामा राखेँ भनेर हात छोडेँ, बाटो चाहिँ यसो कर्नु परेको रहेछ। त्यसपछि मभन्दा अगाडिको साथी यता गइहाल्यो, म चाहिँ सिधै तल चाहिँ जाने, तल खोलामा लडेर म चाहिँ खोलामा पुगेँ। त्यहाँ खोलैमा पुगेँ, तर त्यति बेला मलाई चाहिँ चोट चाहिँ यसो शरीर थुर्रिए पनि खासमा अरू चाहिँ उसको चोट त लागेन। त्यस्ता अरू थुप्रै ठाउँमा हामीले चाहिँ
त्यो रातिमा हिँड्दै गर्दा कोही ठाउँ बाटो थाहा नपाएर भिरबाट खसेर लडेका पनि कहीँ घटनाहरू छन्?
त्यो घटना मेरै सन्दर्भमा त्यो घटना भयो होइन।
अनि अन्त पनि कतिपय ठाउँमा साथीहरूले समयमै छोप्ने उ गर्ने गरेर पनि जोगिएका कुरा पनि छन् र कतिपय ठाउँमा हामी अब बाटो बिराएर दिन रातभरि दुःख पाएर अर्कोतिरबाट गएका कुराहरू पनि छन्। र अब भोक भोकै हिँडेका त कति दिन भए होइन, अब यस्ता चाहिँ अब थुप्रै कुराहरू छन्।
अब त्यो जुन जनसरकार तत्कालीन अब त्यो समयको नेकपा माओवादीले चाहिँ रुकुममा पहिलोपटक जनसरकार घोषणा गरेको थियो होइन, देशैभरिमा पहिलोपटक रुकुममा भएको थियो।
हो,
त्यो सम्भव रोल्पा पनि भएन, तर रुकुममा चाहिँ रहेछ। कसरी त्यो जनसरकार घोषणा गर्ने तहसम्म कसरी पुग्नुभयो?
अब आधार इलाका निर्माण भइसकेपछि हामीले रुकुममा चाहिँ के गरेका थियौँ भने जनमुक्ति सेना लडाइँको कुरा पनि बढ्दै जाँदा अब स्थानीय तहमा चाहिँ जनसरकारहरू घोषणा गर्ने काम चाहिँ गऱ्यौँ हामीले स्थानीय स्तरमा चाहिँ। त्यहाँ चाहिँ जस्तो गाउँ सरकार, गाउँ जनसरकार र गाउँ थियो त्यति बेला, गाउँ लेभलमा जनसरकारहरू बनेका थिए। त्यहाँ चाहिँ कामहरू खासमा के हुन्थ्यो त भन्दाखेरि तिन चार खालका कामहरू थिए। एउटा गाउँमा सुधारका कामहरू थिए, जनपरिचालन गरेर केही विकास निर्माणका पनि जनसेवा र जनपरिचालनबाट गरिने कामहरू, बाटोघाटो बनाउने, पुल पुलेसाहरू बनाउने, अनि स्कुलहरू बनाउने विभिन्न काम हामी त्यति बेला पनि जनश्रम प्रयोग गरेर त्यो काम पनि गर्ने गरेका थियौँ। त्यसपछि सरकार चाहिँ यहाँ त सदरमुकाममा त पुरानो सरकारको सत्ता चलिरहेको थियो। त्यसो हुँदा यहाँ हुने कामहरू खासमा अब नागरिकता सागरिकता चाहिँ अब बन्ने कुरा सम्भव बनेन, तर बाँकी अरू सबै काम तल हुन्थे। अदालत पनि जनअदालत हामीले बनाएर केही जनअदालतको काम गर्ने साथीहरूलाई हामीले पार्टीले स्थानीय सरकारले बनाएको हुन्थ्यो। उहाँहरूले चाहिँ त्यहाँ भएका झैझगडाहरू त्यही मिलाउने, यता अदालतमा यतातिर चाहिँ प्रशासनतिर नआउने, त्यहीँ चाहिँ मिलाउने कुराहरू भए। कैयौँ त सर्वोच्चसम्म पुगेका मुद्दाहरू पनि तलै टुङ्ग्याइदिने मिलाइदिने कुराहरू चाहिँ त्यति बेला जनअदालतहरूमा भयो। र त्यहाँ गल्ती कमजोरी गर्नेहरूलाई पनि जनअदालतमा चाहिँ उचित खालको चाहिँ सजाय नसिहत दिने, आत्मालोचना गराउने, त्यसलाई चाहिँ अब सच्चिनको निमित्त चाहिँ त्यो समय दिने, त्यस्तो बनाएपछि त्यहाँ चाहिँ एउटा सामाजिक न्याय कायम हुँदै गएको थियो। अब गाउँमा चाहिँ अरू विभिन्न किसिमका चाहिँ घटनाहरू घटाउने, दुःख दिने, अपराध गर्नेहरूलाई अब ठुला ठुला चाहिँ अपराधीहरूलाई बाहेक अब त्यही त जेलको जनअदालतमा त्यहाँ एक प्रकारको जेलको पनि थियो, श्रम कैदमा भनेर हामीले राख्थ्यौँ। त्यस्तो चाहिँ अलिकति धेरै गम्भीर प्रकारका गल्ती गरेकाहरूलाई चाहिँ कब्जा गरेर विभिन्न ठाउँमा चाहिँ श्रम गर्ने ठाउँमा चाहिँ राखिदिने, कोही स्कुल बनाउने हुन्छ कि बाटो बनाउने हुन्छ कि अथवा कुनै जनताको उसमा काम गर्ने हुन्छ कि, त्यसलाई श्रम कैद भनेर चाहिँ त्यस्तो चाहिँ गर्नेहरूलाई श्रम कैदमा राख्ने व्यवस्था पनि गरिएको थियो। अनि मालपोतको कामहरू पनि, जग्गा रजिस्ट्रेसनको काम पनि स्थानीय तहमा चाहिँ त्यहीँ लेनदेन गर्ने, त्यहीँ रजिस्ट्रेसन गर्ने काम पनि स्थानीय सरकारले गरे। ती चाहिँ धेरै कुराहरू पछि चाहिँ हलुवाल अहिले पनि कैयौँ केस अझै पनि बाँकी छन्, त्यही मुद्दाका रूपमा समस्याका रूपमा छन् अहिले। त्यति बेला चाहिँ स्थानीय जनसरकारले गरेका कामहरू, अनि त्यति बेला गाउँमा हुने अरू चाहिँ सामाजिक कामहरू, शिक्षा स्वास्थ्यका कामहरू, विकास निर्माणका कामहरू, सामाजिक रूपले सद्भाव कायम गर्ने कामहरू जस्ता कामहरू गर्ने गरी जनसरकार बनाउने काम गरेका थियौँ। त्यो जनसरकार बनाउँदा जनसरकारको प्रमुख चाहिँ गाउँ सरकारको प्रमुखहरू चाहिँ कतिपय ठाउँमा चुनावै पनि भयो। त्यति बेला स्थानीय तहमा चुनावै गराएर हामीले सरकार चाहिँ जनसरकारहरू बनाएका थियौँ। र यो सबै गाउँमा जनसरकार बनाइसकेपछि 57 साल पौषको चाहिँ पौष 25 गतितिर हो जस्तो लाग्छ, हामीले जिल्लामा जनसरकार घोषणा गर्ने कार्यक्रम बनायौँ। त्यो चाहिँ हाम्रो ब्युरो माथि पार्टीको चाहिँ क्षेत्रीय ब्युरो अनि उपब्युरो भन्ने हुन्थ्यो। त्यो क्षेत्रीय ब्युरोको निर्णय उहाँहरूको अनुमति सहमति लिएर हामीले चाहिँ त्यो खुला चाहिँ सभा गरेर गर्ने भनेर चाहिँ जनसरकार घोषणा गर्ने कार्यक्रम बनायौँ हामीले। त्यो चाहिँ बाँफीकोट गाउँ अहिले बाँफीकोट गाउँपालिकाको केन्द्र हो, बाँफीकोट भन्ने ठाउँमा कोट छ त्यहाँ, त्यहाँ चाहिँ सभा गर्ने।
हजुर,
त्यति बेला चाहिँ आर्मी पुलिसहरू कहीँ पनि सदरमुकाम मात्रै थियो। हामीले माथि हुकामकोटदेखि लिएर तल चौरजारी उताको आठबिस कोटदेखि लिएर यतातिरबाट पनि सबैतिरबाट हामीले जनसहभागिता करिब 10,000 जतिको जनसहभागिता चाहिँ बनाएका थियौँ। म चाहिँ यो रुकुमकोट एरियाको इन्चार्ज थिएँ त्यति बेला। मैले महत, लुकुम, काँक्री, महतदेखि रुकुमकोट, काँडा मरवाङतिरको यो बेल्टबाट 3000को कोटा परेको थियो मलाई। त्यहाँ 3000को जनमासलाई चाहिँ हामीले अघिल्लो दिन त्यो कुनाखेतमा चाहिँ पिपलको कुनाखेत भन्ने ठाउँ छ बाँकीकोटदेखि तल, आफैले त्यहाँ चाहिँ भाँडाकुँडाहरू चाहिँ त्यसपछि चामल, दाल, नुन, तेल चाहिँ सम्बन्धितले बोकेर त्यहाँ लिएर पकाएर खाएर चाहिँ भोलिपल्ट हामी त्यहाँबाट जुलुस गऱ्यौँ।
ए
बाँफीकोट पुगेर चाहिँ दिउँसो सुरु भयो, करिब रातभरि जस्तो कार्यक्रम, राति पनि कार्यक्रम भयो, सांस्कृतिक कार्यक्रम। अनि त्यहाँ पूर्ण घरती अहिले चाहिँ प्रतिनिधि सभाको सांसद हुनुहुन्थ्यो रुकुम पूर्वबाट, अघिल्लोबाट लुम्बिनी प्रदेशको सभामुख हुनुहुन्थ्यो नि, पूर्ण घरती प्रमुख र उपप्रमुखमा चाहिँ हाम्रो महेश्वर गहतराज हुनुहुन्थ्यो।
हजुर,
उहाँहरू भएको जिल्ला जनसरकार घोषणा गऱ्यौँ हामीले। जिल्ला जनसरकार चाहिँ 15 सदस्य कति अरू सदस्य भएको चाहिँ जिल्ला जनसरकार हो। त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि त्यो चाहिँ पुरै चर्चा भयो। त्यति बेला चाहिँ अब उसको पत्रकारहरू पनि आएको थिए कान्तिपुरको, अनि चाहिँ तिनी अरू समयबद्ध समय र के म्यागजिनहरू प्रकाशन गर्ने थिए नि, सुदेश शर्माहरू, त्यस्ता पत्रकारहरू पनि यहाँ चाहिँ आएका थिए, हामीले बोलाएका थियौँ।
केही भिडियो देखिन्छ सायद, ठ्याक्कै कुन हो त्यो चिन्न सकिन्न।
त्यो कुरा चाहिँ हामीले बाँफीकोटमा चाहिँ त्यसै जनसरकार घोषणा गरेका थियौँ।
हो,
पछि यो जनसरकार, जिल्ला जनसरकार घोषणा पहिलो यो हो देशभरिकै, त्यसो विभिन्न ठाउँमा जिल्लाहरूमा सबैतिर भए। पछि चाहिँ अब प्रदेश स्तरको पनि भयो। प्रदेशको त पछि 60 सालमा, 61 सालमा चाहिँ 62मा के अरे थबाङमा चाहिँ मगरात स्वायत्त प्रदेशको जनसरकार घोषणा पछि भयो। त्यहाँ सन्तोष बुढाको नेतृत्वमा त्यहाँ प्रदेश जनसरकार घोषणा भएको थियो। यसरी हामीले जनसरकार पनि बनाएको थियौँ र जिल्लामा प्रशासकको भूमिकाको काम गर्ने गरी अब यो अदालतको अरू प्रशासनको काम गर्ने प्रशासक र अनि चाहिँ त्यसपछि न्यायाधीशको काम गर्ने कानुन बेस भएका साथीहरूको चाहिँ जनअदालत पनि बनाएर हामीले 60 62सम्म पुग्दा त पुरै हामीले गाउँमा त यहाँ यो सदरमुकाम बाहेक अरू चाहिँ वरपर सबैतिर हाम्रो चाहिँ जनसरकार यहाँ चल्थ्यो होइन, यो परिस्थिति थियो।
अब अहिले फर्केर हेर्दा के लाग्छ त्यो सबै कुरा जीवनलाई चाहिँ कसरी एउटा चाहिँ सम्झिनुहुन्छ? त्यो एउटा लामो जुन त्यो एउटा श्रृङ्खला छ त्यो जीवनका भोगाइका अनुभवहरूका अनुभूतिहरूका, त्यसलाई कसरी त्यो जीवनलाई चाहिँ कसरी के रहेछ जीवन जस्तो लाग्छ?
अब यो मैले चाहिँ मेरो आफ्नो राजनीतिक, मेरो आफ्नो जीवन विद्यार्थी कालदेखि अब कुनै न कुनै कारणवश राजनीतिमा प्रवेश गरियो र अब युवा उमेरमै हामी पढ्दा पढ्दै जस्तो जनयुद्धमा प्रवेश गऱ्यौँ र जनयुद्धमा जाने बेलामा प्रवेश गर्ने त्यति बेला हामीलाई अरू केही पनि हिसाब थिएन, मुक्ति या मृत्यु भन्ने कुरा चाहिँ हामीले भन्थ्यौँ। अब हामी यदि चाहिँ मुक्त हुन्छौँ लड्यौँ भने र हामी लड्दा लड्दै समाजको लागि गर्दै भनेपछि शहीद हुने हो। अब त कि त हामी चाहिँ अब मृत्युलाई हामीले त्यसरी चाहिँ मृत्यु रोजेरै मृत्युको लागि तयार भएरै हामी युद्धमा लाग्यौँ। त्यहाँ अरू धेरै हिसाब केही पनि भएन त्यति बेला। अब यदि हामी चाहिँ गऱ्यौँ, हामीले भनेको हामीले राखेको आदर्श सफल भयो भने हामीले मुक्ति प्राप्त गर्छौँ। हामीले मात्रै होइन, समग्र समाजलाई मुक्त बनाउने र एउटा समतामूलक न्याय, सामाजिक न्यायसहितको एउटा समाजवादी सत्ता बन्छ भन्ने एउटा आदर्श बोकेर हामी जनयुद्धमा गयौँ। त्यति बेला हामीलाई अरू केही पनि हिसाब किताब भएन र यही क्रममा अब हामीले हाम्रो जीवनको मूल समय जो हाम्रो चाहिँ आफ्नो जीवनको चाहिँ
ऊर्जाशील समय
ऊर्जाशील समय हो, त्यो ऊर्जाशील समय एक प्रकारले युद्धमा राजनीतिमा नै समर्पित गरियो। म चाहिँ अब विद्यार्थी हुँदै र पार्टी राजनीति हुँदै गरेपछि विभिन्न जिल्लामा खास गरेर मैले चाहिँ 59, 58, 59सम्म यो जिल्लामा विभिन्न भूमिकामा रहँदै यो जिल्लाको सेक्रेटरी इन्चार्ज हुँदै यहाँ काम गरेँ। 59 पछि 60 61 मा चाहिँ मैले विशेष जिल्लामा त्यहाँको इन्चार्ज भएर काम गरेँ। त्यसपछि 62देखि 74सम्म म अर्घाखाँची, पाल्पा र अर्घाखाँचीमा गरी 2074सम्म त्यहाँको चाहिँ स्थानीय निर्वाचन मेरै नेतृत्वमा पाल्पामा चाहिँ मैले गराएर 74को स्थानीय निर्वाचनसम्म म त्यही थिएँ। प्रदेश र सङ्घको निर्वाचन हुने बेलामा म यहाँ फेरि सरुवा भएर यता फिर्ता आएको हो। त यति बेला त हाम्रो आफ्नो ऊर्जाशील समय त राजनीतिमा हामीले लगाइयो। हामीले यो आज जे व्यवस्था छ अहिले फर्केर हेर्दा हामीले चाहिँ हिजो बोल्न पनि नपाउने, लेख्न पनि नपाउने र हिजो चाहिँ राजनीति गर्ने पनि एउटा निश्चित हुने खाने वर्गले गर्ने हो राजनीति भन्ने समयमा त्यो समाजमा हामीले महिला, दलित, जनजाति विभिन्न चाहिँ समुदायको पनि राजनीतिक हक हुन्छ र त्यो नीति निर्माणको तहमा जनताका सबै तहहरू, तब्काहरू, सबै वर्गहरू, क्षेत्रहरू नीति निर्माणको तहमा पहुँच पुर्याउनुपर्छ भन्ने व्यवस्था का लागि हामी लड्यौँ। हामीले 62-63को जनआन्दोलनपछि जुन संविधान सभाको निर्वाचन भयो, त्यो संविधान सभाको निर्वाचनपछि संविधान सभाबाट जे संविधान बन्यो, कैयौँ कुरा त हामीले भनेको हामीले नोट अफ डिसेन्टमै राखेका छौँ, तर पनि आज जे प्राप्त भएको छ, एउटा वडामा दुईजना महिला अनिवार्य जनप्रतिनिधि हुनुपर्छ भन्ने व्यवस्था, त्योमा पनि दलित एउटा अनिवार्य हुनुपर्छ भन्ने व्यवस्था, पुरुष प्रमुख भए उपप्रमुख महिला हुनुपर्छ, पुरुष राष्ट्रपति भए उपप्रमुख चाहिँ उपराष्ट्रपति, महिला राष्ट्रपति भए पुरुष अथवा फरक समुदायको हैन राष्ट्रपति प्रमुख पदहरूमा चाहिँ फरक समुदायबाट सभामुख, उपसभामुख, राष्ट्रपति, उपराष्ट्रपति, प्रमुख, उपप्रमुखमा गरेर सबै क्षेत्रको समावेशिता हुने, समावेशीमूलक लोकतन्त्र चाहिँ स्थापना गर्ने काममा चाहिँ प्रमुख भूमिका जनयुद्धको हो। र अहिले हक अधिकारहरू चाहिँ मौलिक अधिकारदेखि लिएर समानुपातिक निर्वाचन प्रणाली, अब सङ्घीय संरचनाको राज्य व्यवस्था र समावेशी लोकतन्त्र जे बनेको छ, धार्मिक समुदायहरूलाई पनि निष्पक्ष आँखाले राज्यले चाहिँ सबै धर्मलाई समान नजरले हेर्नुपर्छ भन्ने धर्मनिरपेक्षता, यस्ता मुद्दाहरू जे बनेका छन्, यसमा हामीलाई गर्व छ कि हामीले लडेर हामीले जनयुद्धमा जे खुन पसिना बगायौँ त्यसको जगमा आजको व्यवस्था आएको हो। तर आजको व्यवस्थालाई कार्यान्वयन गर्नका लागि हाम्रा केही पार्टीका उसका नेतृत्वको पार्टीहरूको पनि कमी कमजोरीहरू भएका होलान्, तर मूल रूपले आज जे बनेको छ, हिजो 62-63 भन्दा पछाडि फर्केर हेर्ने हो भने त्यस बेलाको तुलनामा विकास निर्माण, भौतिक विकासको दृष्टिले पनि आज धेरै कुराहरू भएका छन्। त जनचेतनाको दृष्टिले त यो त चाहिँ आकाश जमिनको अन्तर छ। जुन जागरण आयो महिलामा, जनजातिमा, दलितमा, उत्पीडित वर्गमा, क्षेत्रमा जे अधिकारमुखी चेतना जागरण आयो त्यो चाहिँ जनयुद्धले ल्याएको। खैर अब यसैसँगै केही आफ्नो कर्तव्यहरूलाई चाहिँ ठिक ढङ्गले नबुझ्ने त्यसको बाई प्रोडक्ट त छ होइन, तर त्यो चेतना, त्यो जागरण ल्याउने, जनतालाई सचेत बनाउने, जागृत गर्ने काम चाहिँ जनयुद्धले गरे हो। राजनीतिक रूपले अधिकार सम्पन्न बनाउने पनि जनयुद्धले गरे हो। र एउटा काम हामीले अलिकति अपुरो भएको छ अहिले फर्केर हेर्दा, आर्थिक रूपले हामीले जीवनस्तर जे बनाउन खोजेका थियौँ त्यो बनाउनका लागि केही चाहिँ सीमाहरू रहे, केही कमीहरू रहे। यसैमा टेकेर यसैमा खेलेर अहिले नयाँ शक्ति भन्ने, नयाँ कुरा फोर्स भन्नेहरूले, नयाँ पार्टी भन्नेहरूले यहीँनिरबाट यसलाई चाहिँ डाइभर्ट गर्ने कोसिस गरेका छन्। तर यसो गर्दा पुराना पार्टीहरू, पुराना राजनीतिक दलहरूले गरेको योगदानलाई चाहिँ हामीले नजरअन्दाज गर्न सक्दैनौँ। त्यही पुराना पार्टीहरूले ल्याएको व्यवस्थामा आज बालेनहरू, हर्क साम्पाङहरू, रमेश लामिछानेहरू रातारात चाहिँ राज्यको नेतृत्व गर्ने तहमा पुग्ने व्यवस्था त यही पुरानै पार्टीहरूले बनाएको हो। अझ त्यसो विशेष गरी भन्दा म के भन्न चाहन्छु भने जनयुद्धको जगमा यो बन्या हो। जनयुद्धले नै यो संविधान र यो राजनीतिक व्यवस्था स्थापित गरेको हो। तर यसमा अब केही काम हाम्रा अहिले जनताको पछिल्लो सूचना प्रविधिको विकाससँगै अलिकति जुन चेतनाको विकास बनेको छ त्यसको अनुपातमा आर्थिक सामाजिक क्षेत्रको विकासको लागि केही कमीहरू भएका छन्, यो पनि पुरा गर्न सकिन्छ। तर यो कोहीलाई इग्नोर गरेर, कसैलाई चाहिँ दुत्कारेर, कोही नयाँले रातारात चकाचौँध गर्ने एउटा चाहिँ जादुको छडी जस्तो गर्ने गरी गर्न सक्छ कि भन्ने कुरा यो असम्भव छ। तर हामी आफैले अहिले चाहिँ फर्केर हेर्दा हाम्रो समग्र जीवन चाहिँ राजनीतिमा लगाइयो, राजनीतिमा गरियो। अब अहिले चाहिँ हामीले केही गरौँ भन्दा अब हामी त 50 काटेपछि त करिब अब प्रौढ भयौँ नि त। भनेपछि अब हामीले सामाजिक उसमा चाहिँ हाम्रो भूमिकाप्रतिको कतिपय ठाउँ नजरअन्दाज गर्ने केही क्षेत्रबाट हुँदा दुःख त लाग्छ नै, तर पनि फेरि गर्व नै छ कि हामीले रुकुमको यो समाज परिवर्तनको लागि, आजको व्यवस्था स्थापनाको लागि हामीले जे त्याग गर्न पाइयो, जे योगदान गर्न पाइयो, त्यसमा चाहिँ मलाई गर्व नै छ।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, हिजोका अनुभव अनुभूतिसँगै आफ्ना महत्त्वपूर्ण विचारहरू पनि राख्नुभयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म चाहिँ हाम्रो समग्र श्रोतालाई सबैलाई म के राख्न चाहन्छु भने समाज विकासका केही नियमहरू छन्, समय सन्दर्भ पनि हुन्छ र मान्छेले गर्ने समाजमा गर्ने योगदान पनि समयअनुसार हिजोको जुन परिस्थिति थियो, हिजोको परिस्थिति, हिजोका विशेषताहरूको समाजमा हामीले जे गर्यौँ त्यसको पनि उचित मूल्याङ्कन र उचित न्यायोचित ढङ्गले चाहिँ मूल्याङ्कन गर्नुपर्छ र त्यसलाई इतिहासलाई पनि हामीले न्याय दिनुपर्छ। इतिहासमा काम गरेको मान्छेहरूले पनि न्याय पाउनुपर्छ र आजको नयाँ सन्दर्भ, नयाँ आवश्यकता र अहिलेको समाजका विशेषता अनुरूप पुरानाले चाहिँ बदलिएर नयाँको परिस्थितिलाई चाहिँ क्यास गरेर चाहिँ नयाँ सँगसँगै लाने गरी आफूलाई रूपान्तरण गर्न सक्नुपर्छ। र यो समाज कुनै एउटा वर्गको, यो कुनै एउटा तबकाको होइन, यो युवाहरूको मात्रै पनि होइन, वृद्धहरूको मात्रै पनि होइन, इतिहास गरेकाहरूको मात्रै पनि होइन, होइन। इतिहासमा गरेको कारणले आज पनि चाहिँ त्यसको ब्याज खाइरहनु पर्ने कुरा पनि सही होइन, तर इतिहास केही होइन भनेर हिजोको कुरालाई इग्नोर गर्ने कुरा पनि सही होइन। तर हामीले समाजलाई ठिक ढङ्गले लानुको लागि आजको युवा पङ्क्ति, नयाँ नवपुस्ता, प्रौढ र हिजोको इतिहासमा चाहिँ योगदान गरेका ऐतिहासिक व्यक्तित्वहरूको संयोगमा, संयोजनमा, सबैको सहकार्यमा हामीले समाजलाई नयाँ बनाउन सक्छौँ। सामाजिक सद्भावसहित यो समाजलाई बदल्ने प्रेरणा चाहिँ हामी सबैले प्राप्त गरौँ। सबैले सबै ढङ्गले चाहिँ समाज बदल्ने भूमिकामा आफ्नो दायित्व पुरा गर्दा अरूहरूको योगदानको पनि कदर गर्ने यो खालको चाहिँ कोन ट्रेन प्रवृत्तिको विकास गर्यौँ भने हामी सबैले समाजलाई न्याय गर्न सक्छौँ। सबैमा यस प्रकृतिको सामाजिक न्यायसहितको चेत विकास भयो भने हाम्रो समाजको विकास पनि हुन्छ। यसतर्फ सबैले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, हिजोका अनुभव अनुभूतिसँगै आफ्ना महत्त्वपूर्ण विचार राख्नुभयो। हामी यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र समय मिलेसम्म हामी फेरि तपाईँसँग रहेर फेरि अझै हिजोका आफ्ना अनुभव अनुभूतिको विषयमा हामी फेरि पनि कुराकानी गर्नेछौँ भने आजको लागि भने हामी यो कार्यक्रमबाट छुट्टिन्छौँ।
राजनीतिक घटनाक्रम र आफ्नो जीवनसँग सम्बन्धित थुप्रै आफ्ना अनुभवहरूलाई चाहिँ साट्ने र आफूलाई व्यक्त गर्ने यो मौकाको लागि म तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।